ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्ते, म गणेश देव पाण्डे। अहिले हामी नेपाल भ्युज टकमा छौँ र आज म एकदमै अनफिल्टर, अनसेन्सर्ड र चाहिँ एकदमै ऱ्यान्डम गफ गर्दैछु। मेरो साथी, मेरो एक्टर, हामी कोलाबरेट गरिरहेछौँ र मेरो favourite actor Diya Maskey. Welcome to the show.
Thank you so much.
मलाई अलिक आज यो कुराकानी गर्ने भनेपछि उहाँले नवराजजीले तपाईँ नै कुरा गर्नु दियासँग भन्नुभयो होइन, मैले गर्ने र होइन, म के कुरा गर्छु होला, कुरा त गरिरहेको हुन्छौँ नि त हामी होइन। अब यस्तो औपचारिक रूपमा कुरा गऱ्यो भने कस्तो सुन्छ होला होइन, म कन्सियस भइरहेको थिएँ कि
म पनि अलिक कन्सियस चाहिँ म पनि छु, तर तपाईँको अगाडि त कागजमा भयो भयङ्कर भयङ्कर ठुल्ठुलो शब्दको क्वेसन्सहरूले चाहिँ मलाई अघि नै तर्साइसक्यो।
होइन, यो म यतातिर नजाउँ। मेरो पनि दिमागमा खासै घुस्दैन, तर पनि ओके, हामी सहकार्य गरिरहेछौँ। हामी चाहिँ पारीबुटोलमा सँगै काम गरिरहेछौँ, we are collaborating, र त्यो मेरो लागि एकदमै राम्रो कुरा हो। मैले यस्तो राम्रो एक्टर, यस्तो राम्रो एक्टरलाई मैले फिल्ममा पाउनु होइन।
मेरो लागि पनि हो, तपाईँको लागि मात्र होइन, मैले पनि यस्तो राम्रो डाइरेक्टरसँग काम गरेर पाएँ, गरिराख्नु।
हाम्रो चिन्जान, मैले दियालाई भेटेको, मैले एकदम राम्रोसँग चिनेको चाहिँ थिएटर भिलेजमा प्ले भएको थियो। I forgot the name of the play.
अलिकति सिनारियो भने कस्तो थियो होला स्टोरी?
थिएटरमा म त्यति धेरै तपाईँ लिडमा हुनुहुन्थ्यो होइन, त्यो बेलामा चाहिँ मलाई एउटा exactly 30 Days in September त्यो प्ले हुँदाखेरि मलाई दियाले भनेको एउटा कुरा याद आउँछ।
30 Days in September
मसँग हामी प्ले हेर्न तपाईँले इन्भाइट गर्नुभयो होला मलाई।
हुनसक्छ, अलि धेरै अघि अगाडिको कुरा भएको होला।
हो हो हो, धेरै अगाडिको, एकदमै अगाडि, धेरै अगाडि हो। अनि त्यो थिएटर भिलेज नै भएको बन्द भयो कति भइसक्यो होइन। अनि अनुप सर र तपाईँसँगै हुनुहुन्थ्यो, अनि तपाईँले चाहिँ म फिल्म खेल्न इन्ट्रेस्टेड छु र जस्तो पात्र पाए नि गर्छु, मलाई त्यस्तो यस्तो चिज चाहिन्न भन्ने कुरा गर्दाखेरि मलाई चाहिँ एकदम खुसी लाग्थ्यो कि होइन।
छ्या हो, होइन, त्यो त होइन होइन,
होइन, भन्न खोजेको जस्तो पाए त्यस्तै पात्र भनेको होइन, होइन, जस्तो मलाई सानो ठुलो लिड यस्तो भन्ने हुँदैन, just I want to act.
के अरे हामी यस्तो पनि भएर भनेको होला जस्तो लाग्छ कि मलाई चाहिँ। हामीलाई जस्तो जुन ट्रेनिङबाट, जुन किसिमको माहौलबाट म आएँ, एक्टिङको वर्कसपहरू जस्तो सङ्गत भयो नि त फिल्म इन्डस्ट्रीमा आउँदाखेरि, त्यो भएर जहिले पनि एउटा कुरा चाहिँ पहिलादेखि नै एकदम दिमागमा फिट भयो कि अनुसरणहरू र अरू अरू व्यक्तित्वहरूले पनि भनेको कुरामा चाहिँ रोल कहिले सानो हुँदैन अरे क्या, एक्टर सानो हुन्छ अरे। अनि त्यो कुरा चाहिँ एकदमै सायद दिमागमा जहिले पनि रह्यो होला, किन काम गरेपछि त काम देखिन्छ नि। अनि तपाईँलाई जतिसुकै ठुलो या सानो काम दियोस्, तपाईँले कसरी गर्नुहुन्छ भन्ने चाहिँ ठुलो कुरा होला नि। र सानोबाट ठुलो जाने या ठुलोबाट सानो, यो त तपाईँको समयले त तपाईँलाई एकै किसिमको भइराख्दैन नि त। तर काम गरिराख्नु र कामको इज्जत चाहिँ एकदमै धेरै छ जस्तो लाग्छ कि मेरो लाइफमा। जे जे जति छु आज यहाँ छु, राम्रो छु नराम्रो छु त्यो अर्कै कुरा हो, तर मेरो कामले नै चिनाएको जस्तो लाग्छ। र त्यो गर्नको लागि चाहिँ मलाई यत्रो ठुलो चाहिन्छ, यस्तै चाहिन्छ, उस्तै चाहिन्छ भन्ने कुरा चाहिँ अलिक ठिक होइन कि जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ अब मैले अब हामीले फिल्म गर्छौँ होइन, हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि क्यारेक्टरको लागि राम्रो एक्टर आएर पर्फर्म गरिदियो भने त्यो क्यारेक्टर धेरै माथि उठ्छ भन्ने छ होइन। किनकि हामीले त लेख्ने मात्रै त हो नि, हामीले डिरेक्ट गर्ने मात्रै हो, हामीले के खोजिरहेको मात्रै भन्ने हो नि त, एक्टरले आएर पर्फर्म गर्ने हो। राम्रो एक्टर हुन एकदम जरुरी छ। तर पनि हामीले के सोच ध्यानमा राख्छौँ भन्दाखेरि यो एक्टरलाई चाहिँ हामीले कुन स्थानमा ल्याएर, तपाईँले मलाई भन्नुभयो भने मैले जे पाइ रोल गराउने भन्ने चाहिँ इन्टेन्सन नै हुँदैन, किनकि एक्टरको पोटेन्सियल हेरिन्छ नि त।
त्यो त डिरेक्टरको कुरा हो, कसरी हेरिन्छ भन्ने त्यो राम्रो पनि कुरा हो कि एक्टरलाई त्यतिको एउटा पोटेन्सियल भएको एक्टरलाई चाहिँ तपाईँले कसरी युज गर्ने, कति सक्दो काम निकाल्ने भन्ने कुरा त डिरेक्टरको कुरा हो र त्यो रेस्पेक्ट गर्ने पनि एकदम ठुलो कुरा हो कि। तर मैले अस्ति एउटा इन्टरभ्यूमा एउटा हेरेको थिएँ, त्यो सही पनि हो गलत पनि हो जस्तो लाग्छ, कसको मलाई ऱ्यान्डमली याद भएन। राम्रो डिरेक्टर पढ्यो भने त जस्तोलाई सडकबाट उठाएर पनि एक्टिङ गराउन सक्छ भन्नु भनेको थियो होइन। त्यो एक किसिमको एउटा किसिमको ठिकै पनि हो, गरेको पनि छ नन एक्टरसँग कति राम्रो अस्कर विनिङ या त फेस्टिभल विनिङ सिनेमाहरू पनि गरेछ। र एक्टिङ भनेको एउटा समाजको कुरा पनि हो, समाज भएपछि जसले पनि गर्न सक्छ। तर राम्रो नराम्रो कहाँ छुट्टिन्छ भन्दाखेरि एउटा पात्रमा राम्रो गरे फेरि अर्को पात्रमा नराम्रो गर्ने भनेपछि उहाँ चाहिँ प्रोफेसनल एक्टर होइन भनेर बुझिन्छ। तर एउटै पात्रमा मात्र ऊ जस्तो खालको रोल छ होइन, म अलिकति ऊ तपाईँले भनेको कुरा भन्दा अलिकति यता आएर कुरा गर्दैछु होइन, तर मलाई यो कुरा ठ्याक्कै त्यो सन्दर्भ जुडेको भएर चाहिँ भने होइन।
केही छैन, केही छैन, केही छैन।
तर एउटा नन एक्टरहरू नराम्रो भन्नु खोजेँ होइन, नन एक्टरहरू चाहिँ आफू जस्तो छ त्यस्तोमा चाहिँ गरेको, यदि उहाँ क्यामेरासँग फ्यामिलियर छ भने डराउँदैन भने चाहिँ त्यो एउटा गर्न सक्छ, तर अर्कोमा गर्ने बेलामा चाहिँ चरित्र पात्र चाहिँ गर्न सक्दैन जस्तो लाग्छ क्या मलाई।
त्यो डिरेक्टरले किन कास्ट गर्यो भन्ने कुरा आउँछ। जस्तो कि एलिफेन्ट इन the फगमा पनि र उहाँहरूले चाहिँ जहाँ मैले हिजो पनि एउटा सानो क्लिप हेरेको थिएँ डिरेक्टरको, अविनाशको।
सबै नन एक्टरहरू छ नि त
अविनाशले भनेको कुरा चाहिँ मलाई मेरो लाइफमा पनि लागु हुन्छ।
जस्तै
जस्तो कि कुन ठाउँमा फिल्म सुट गरिरहेछ त्यो कम्युनिटीको मान्छेहरू, हामीले केही फिल्महरू हेरेछौँ जहाँ चाहिँ एक्टर कहिलेकाहीँ हामीलाई फेस इन्ट्रेस्टिङ लाग्छ होइन, त्यो फेसै पाइँदैन क्या एक्टिङमा होइन। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ है, अब मैले त्यस्तो धेरै मौका त पाएको छैन होइन, तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि फेरि त्यो मान्छेको टेक्स्चरै इन्ट्रेस्टिङ हुन्छ, भोइस होस् चाहे त्यो मान्छे नन एक्टरको कुरा गर्दैछु, अनि यो मान्छे एक्टिङ गर्यो भने कस्तो राम्रो हुन्छ होला भन्ने हुन्छ होइन। तर फेरि यस्तो कास्ट गर्दाखेरि हामीले कसरी ध्यान उ राख्छौँ भन्दाखेरि यदि हामीले त्यस्तो एक्टर नन एक्टरलाई लियौँ भने त्यो त्यही लाइफ जिरहेको मान्छे भयो भने मात्रै।
मैले त्यही भन्नु खोजेको, त्यही लाइफ जिरहेको। तर एउटा कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ फर the लामो रोल छ भने फर the उहाँ अन्डर ट्रेनिङ चाहिँ गएको राम्रै हुन्छ, के भने टेक्निकल कुराहरू हुन्छ, धेरै कुराहरू बुझ्ने कुराहरू हुन्छ, तर मोर कम्फर्टेबल हुन्छ कि नजिक भएको चरित्रलाई चाहिँ। तर एक्टर भन्ने बित्तिकै उसले विभिन्न किसिमको गर्ने यदि राम्रो छ भने, अरू चाहिँ एक्सिलेन्ट छ, ट्रेन्ड एक्टर छ, राम्रोसित ट्रेन्ड भएको छ भने त उसले त तपाईँले कल्पनै गर्न नसकेको पात्रमा पनि उसले बाँच्न सक्छ कि।
जस्तो मैले मन्जरीमा एउटा बच्चा लिएको थिएँ कि, अनि हामीले त्यो बच्चाको लागि चाहिँ कास्टिङको लागि चाहिँ हामीले खोज्न थाल्यौँ, हन्ट गऱ्यौँ होइन।
हजुर।
अनि अब 11-12 वर्ष 13 वर्षको बच्चा चाहिने, अनि हामीले खोज्यौँ, अनि त्यो एटिट्युडै भेटेनौँ हामीले। मिडल क्लास फ्यामिली या रिच फ्यामिलीको बच्चाहरूमा त्यो एटिट्युडै भेटेनौँ होइन। त्यो बेलामा त सायद त्यो भाइ के अरे हाम्रो एक्टर हुनुहुन्छ नि, नाइ नभन्नु लको एक्टरहरू, उहाँहरू नै काम गरिरहनु भएको थियो बच्चाहरू होइन को रोलमा।
हजुर हजुर।
अनि हामीले चाहिँ रियल किन नाइ त हामीले रियल स्ट्रिटबाटै या त हुन्छ त्यो एटिट्युड कहाँबाट आउँछ त भनेर हामीले खोज्यौँ क्या। कहिलेकाहीँ त्यो हुन्छ होइन, तर अग्रिड
होइन, तर एउटा तपाईँको स्ट्रिटमा जो स्ट्रिटको बच्चाहरूमा यो राम्रो एक्टर हुन्छ जस्तो लाग्छ, किनभने उनीहरूलाई खासै किसिमको समाजको यो सिस्टमको डर हुँदैन कि। डर नभएकोहरूमा अलिकति तपाईँले सिस्टममा त तपाईँले अलिकति त्यसलाई कन्भिन्स गरिदिनु भयो भने त्यसले बेटर एक्टिङ गर्छ जस्तो लाग्छ कि मलाई।
कन्सियसनेस
त्यो they are not conscious क्या। उसले जिन्दगीमा जो बच्चाहरूले हामीहरूले जो घरमा एकदमै माया गरेर गरेको बच्चाहरूको धेरै कुरा राम्रो हुन्छ, तर एउटा कुरा के हुन्छ, उनीहरू धेरै कुरामा कन्सियस हुन्छ, बच्चादेखि यो नगर त्यो नगर यस्तो नगर यस्तोसँग बोल्नु धेरै कुरा सिकाउँछ, तर उनीहरूको त्यो हुँदैन कि। त अलिकति उनीहरूलाई कन्ट्रोल गर्नु चाहिँ गाह्रो होला, तर तपाईँ त्यो एउटा कुरा तपाईँले कन्भिन्स गर्नु भयो भने I think they are better than anyone else जस्तो लाग्छ मलाई चाहिँ।
के अरे दिया मास्के चाहिँ एक्टर हुनुभन्दा अगाडि डान्सर कि डान्सर भयो?
डान्सर पहिला
ए ओके, यो भेरी गुड डान्सर। म चाहिँ याद छ किन हामी गाजाबाजा गरेपछि मसँग काम थिएन, मेरो स्क्रिप्ट कसैले फेरि बाई गर्न रेडी भएन।
त हामी कुरा गरेको थियौँ त्यो काठमाडौँमा, त्यसको के भयो परिणाम भएको थियो पनि म तपाईँसँग कुरा गर्छु, तपाईँ सोध्नु पहिला।
ए ओके, अनि मलाई
एकदम डरलाग्दो भयङ्कर मेरो लाइफमा भएको थियो कि त्यसपछि गाजा बाजा तपाईँसँग मेरो टेबल कफी टक भयो, कहिले बिर्सिनँ क्या लाइफमा,
ए हो र, यो हाम्रो त कहिले यत्रो हामी भेट्यौँ, यत्रो दिन कुरा गऱ्यौँ, हामी यत्रोसँगै काम गऱ्यौँ, तर कुरा खासै के थियो भन्दाखेरि त्यो बेलामा मेरो होइन, मसँग मैले स्क्रिप्ट नयाँ फिल्म बनाउनलाई मलाई कसैले अप्रुभ गरेन, मेरो स्क्रिप्ट बाई गरेन, मेरो आइडिया बाई गरेन, मसँग स्क्रिप्टहरू थियो।
मैले कहिले पनि म निकालेको छैन।
अनि म चाहिँ काम नगरिकन बस्नु नसक्ने मान्छे, केही न केही गरिराख्नु पऱ्यो नि त। अनि मैले के गर्ने त अर्को भन्दाखेरि केही न केही त गर्नु पऱ्यो। अनि मलाई फोटोग्राफीमा पनि इन्ट्रेस्ट भएको, अनि क्यामेरा चलाउनु पनि मलाई चाहिँ त्यत्तिकै इन्ट्रेस्ट भएको हुँदाखेरि why not मैले केही कन्टेन्टहरू क्रिएट गरिराखौँ। तर मलाई कस्तो भन्दाखेरि एउटा मैले भिडियो हेरेको थिएँ कि, त्यो भिडियो चाहिँ एकजना युक्रेनियन डान्सरको थियो। अनि त्यो चाहिँ एकदमै ब्युटिफुल लाइटिङ, एकदमै ब्युटिफुल स्पेसमा तर धेरै क्यामेरा नचलाइकन त्यो स्पेसलाई युज गरेर डान्सको फर्मलाई युज गरेर दुईवटा चिजको इन्ट्रेक्सन जस्तो थियो क्या, क्यामेरा र अनि डान्सरको होइन। अनि मलाई त्यो आइडिया क्लिक भएको थियो, अनि why not हामीले चाहिँ कलेक्ट गरेर भनेर त्यस्तो आइडिया आएको थियो। अनि मैले चाहिँ एउटा केही न केही त गर्नु पऱ्यो होइन। सायद मलाई लिभिङको लागि भन्दा नि लिभिङको पनि गाह्रो भइरहेको थियो त्यो बेलामा गाजा बजाको टाइममा, तर लिभिङको लागि भन्दा पनि मैले चाहिँ केही न केही गरिरहेको आफूलाई भुलाउनको लागि होइन। अनि अर्को एउटा आर्टिस्ट, राम्रो आर्टिस्टसँग कोलाबोरेट गरौँ न त भन्ने भएको थियो। अनि मलाई चाहिँ त्यो प्ले हेरेको चाहिँ एकदम याद ध्यानमा थियो कि, अनि दियाले भनेको पनि मलाई एकदम याद थियो कि म सानो ठुलो रोल भन्दिनँ, म गर्न तयार छु भनेपछि त ल why not त होइन, तपाईँ नै बेस्ट हो भन्ने जस्तो लागेर मैले अप्रोच गरेँ।
किन अगाडि कुरा बढेन?
होइन
त्यसपछि फेरि अप्रोचै गर्नु भयो भने तपाईँले भेटै भएन क्या तपाईँसँग।
होइन, यस्तो भयो तपाईँले के भयो भन्दाखेरि त्यो बेलामा चाहिँ मलाई पनि याद छैन कि म अब अर्कै केओसमा थिएँ, स्टेट अफ माइन्ड त्यो बेला म डिस्टर्ब थिएँ क्या एकदमै होइन। सायद मैले त्यो एनर्जी या केही फिल दोहोरो साइडबाट एनर्जी फिल हुन्छ नि त कहिलेकाहीँ, हामी काम गरौँ भनेपछि तपाईँले के भन्छ ल ल ल गरौँ भन्यो भने त्यो पनि होइन, त्यस्तो पनि भएन होला कि केही न केही त भयो होला।
पछि अब गऱ्यो नै भनेको थियो।
मलाई पनि त्यो मलाई Meeting याद छ, हामी कुरा गरेको याद छ होइन, अनि मैले आइडिया पनि सेयर गरेको याद छ मलाई, म यस्तो गर्छु भनेर।
खै I don't know, मलाई I don't remember. गर्ने भन्ने कुरा त भयो, गर्ने भन्ने कुरा त भएको थियो।
हो, कुनै दिन गर्नुपर्छ तर, किनकि you have so potential क्या, अब हुन्छ नि सच पोटेन्सियल।
अनि त्यहाँ चाहिँ होइन गर्ने नै हो। अब त्यो एनर्जी एकदम त्यो बन्दैछ नि एउटा बिल्ड, मैले आफूलाई आफूलाई एकदम स्क्याटर, एक टाइममा एकदम स्क्याटर भएको थियो। त्यो एकदम मैले म कोसिस गरिरहेको छु कि मेरो त्यो सबै एनर्जी एक ठाउँमा मैले चाहिँ गर्ने थियो र म एकदम धेरै लिस्ट छ क्या मेरो गर्ने। र त्यति बेलाको कुरा गर्छु है त, तपाईँको त्यही कुरा के भएको थियो त्यति बेला गाजा बाजा चाहिँ तपाईँको मलाई याद छ कि सेन्सरले रोकिदिएको थियो। अनि म ऋषि धमलाको त्यसपछि तपाईँसँग कुरा गरेपछि ऋषि धमला सरको चाहिँ इन्टरभ्यूमा जानु लागेको थिएँ होइन। अनि तपाईँले त्यो कुरा गर्नुभयो, गाजा बाजा रोकिदिएको, सिनेमालाई कसरी हेर्छ, सेन्सर गरिन्छ, यो त्यो कसरी हेरिन्छ, यस्तो चिजलाई पनि एकदम नराम्रो भनिन्छ, यस्ता यस्ता धेरै कुराहरू भएको थियो र मेरो दिमागमा यो कुरा पनि निकाल्नु भन्नुभएको थियो क्या तपाईँले। त्यस्तै सन्दर्भ आयो भने अनि त्यसो मेरो एकदम पछाडि त्यो ब्याकमा चाहिँ त्यो कुरा थियो होला सायद, म गएँ।
ए ओके, हामी सेन्सरमा पीडित छौँ।
अनि अचानक इन्टरभ्यू कसरी सुरु भयो भन्दाखेरि चाहिँ मेरो सुनगाभाको सिनहरू दुईजनाको ब्युटिफुल्ली खिचिएको तर इन्टिमेट सिन, अनि सो कुनै ऱ्यान्डमली कुनै मुभी जो चाहिँ त्यतिकै नाम चाहिँ मलाई याद छैन के हो, अब कसैलाई नराम्रो भन्न खोजेको पनि होइन मैले होइन, तर त्यति बेलाको बुद्धि मेरो कि त्यति बेला एकदमै सेक्सुअली सेक्सकै बारेमा हुन्छ नि, एकदम त्यस्तो सिनेमा जो चाहिँ सायद आर्टिस्टिक थिएन मेरो लागि होइन, त्यस्तोसँग चाहिँ त्यस्तो खालको फोहोर मुभीहरूमा चाहिँ राखिदिएको थियो क्या, देखाएको थियो।
ए ए छाडा मुभी भनेर
त्यसपछि गाजा छाडा मुभी टाइपको, अनि गाजा बाजा पनि त्यो ठ्याक्क तपाईँले भनेको कुरा मेरो दिमागकै पछाडि त भर्खर तपाईँसँग कुरा गरेर आएको थिएँ, त Same day हो क्या।
the same day.
अनि म Bust out भयो, मलाई त्यो धेरै भयो कि मलाई रिस उठ्यो कि।
Okay.
अनि त्यो मलाई भन्यो, मलाई एकदम नराम्रो मान्छे के छ भन्दाखेरि जब मलाई मान्छेसँग एकदम नेक टु नेक कुरा हुन थाल्दैन, मलाई चाहिँ वरिपरि को छ, म क्यामेरामा बोलिरहेको हुन्छु, मलाई थाहा हुँदैन, म उसैसँग कुरा गरेर हुन्छु। अनि त्यो यति भाइरल भयो कि 3 वर्षपछि मैले त्यो यति भाइरल भयो नि, त्यो म एकदम लाउड आउट भएँ, यति भाइरल भएँ, कतिले एकदमै राम्रो गर्यो, यो मान्छेलाई त यस्तै गर्नुपर्छ भने कसैले मलाई पनि गाली गरे, केटी मान्छे हो भने यस्तो पनि हुन्छ भनेर। तर 3 वर्षपछि मैले माफी पनि माग्नुपर्ने भयो क्या त्यो इन्टरभ्यूले गर्दा। के के बोलिएछ त्यति बेला हुन्छ नि थाहै, अनफिल्टर्ड होइन, सबै कुरा बोलिएछ। अनि 3 वर्ष कति कुराहरू चाहिँ सायद के सोचेको थिएँ के भने होला। अनि 3 वर्षपछि कोभिडको बेलामा मान्छेले कोभिडमा एकदम आनन्दले बसेर अन्त इन्टरभ्यू हेर्नु, सबका सबको इन्टरभ्यू हेर्नु थालेछन्। त्यसपछि मैले माफी पनि माग्नुपर्ने अवस्था आएको थियो।
अब आर्टिस्टहरूलाई के हुन्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, अब म पनि कति ठाउँमा मैले अदालतलाई गाली गरेँ होइन, राज्यलाई गाली गरेँ होइन, मैले कहिलेकाहीँ मैले चाहिँ थुप्रै ठाउँमा गाली गरेँ। जस्तो अहिले पनि हेऱ्यो भने अस्ति लाली बजारको केस आउँदाखेरि it was immediately verdict आयो, अझै इमिडिएटली आउनुपर्ने भन्ने मेरो मान्यता थियो, तर 3-4 दिन 5 दिन 7 दिनपछि कति दिनपछि आयो होइन, हामी त्यो विरोधमा गइसकेपछि अदालतमा पेशी भयो अनि त्यो फैसला भयो होइन। तर गाजा बाजा 2 वर्ष किन रोक्यो अदालतले भन्ने अझै पनि लाग्छ मलाई होइन, तर त्यहाँतिर नजाउँ। मैले भनेको चाहिँ अनि रिस उठ्छ क्या,
समय पनि होला अनि धेरै अरू कुराहरू पनि होला।
अनि रिस उठ्छ, हामी अग्रेसिभ हुन्छौँ होइन राज्यप्रति या त्यो सरकारको जिम्मेदार मान्छेहरूले हामीलाई गरेको बायसनेस या हुन्छ नि। अहिले अब सेन्सरकै कुरा गरौँ होइन, मनोज पण्डित सेन्सरमा आउनु, मनोज पण्डित मात्रै होइन अरू टिम पनि छन् होइन, तर जुन उहाँले इनिसिएट गरेर धेरै कुराहरू
यो त पहिलादेखि भन्दै मैले सेन्सरको कुरामा चाहिँ सेन्सर हुनु हुँदैन, सेन्सर त खास अडियन्सले गर्ने हो, सबैलाई त्यो फ्रिडम हुनुपर्छ होइन, त्यो राइट छ कि हामीले कस्तो सिनेमा बनाउँछ भन्ने कुरा हो। डेफिनेटली अब त्यो कसले हेर्ने कसले नहेर्ने भन्ने कुरा छुट्याइदिनु पनि आवश्यक छ।
तर सेन्सर त मलाई जहिले पनि लाग्छ कि अडियन्सले गर्ने हो, हेर्ने छैन भने अडियन्सले हेर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, तपाईँले जस्तो मानिलिउँ प्रकाश गर्नुभयो होइन, जस्तो अरू फिल्महरू गर्नुभएको छ होइन, सुनगाभाको कुरा गरौँ, तपाईँले अब चोइसको कुरा त छँदैछ के फिल्म गर्ने के नगर्ने भन्ने कुरा होइन, तर कहिलेकाहीँ तपाईँले आफ्नो कामको इन्जोय गर्नलाई गरिरहनु भएको छ नि त होइन, तपाईँलाई त्यो काम मजा आइरहेछ क्या, होल फिल्म तपाईँको टाउकोमा लिएर त तपाईँले हिँड्ने कुरै भएन होइन, तर पनि एउटा चोइस त हुन्छ। अब सुनगाभाको कुरा आयो होइन, डिरेक्टरले सुवर्ण दाईले तपाईँलाई फर्स्ट अप्रोच गर्दाखेरि कस्तो फिलिङ्स आयो त? यो लेस्बियन स्टोरीमा फिल्म बन्दैछ, it's normal for me होइन, तर तपाईँलाई त त्यो बेलामा त एउटा एक्टरलाई त होइन, किन मैले भोगेको छु,
त्यति बेला त समझमै आएन क्या कि के कस्तो खालको के भन्नु, केटी केटीको लभ स्टोरी भन्दा सुनिरहेको हो त नभएन त यस्तो सिनेमा कस्तो हुन्छ होला भन्ने भयो कि दिमागमा चाहिँ। अनि त्यति बेला त्यति फिल्महरू गरिरहेको र अनि मलाई लाग्दैन कि मलाई त्यति धेरै समझ छ कि यो गर्नुहुन्छ गर्नु हुँदैन, कस्तो सिनेमा गर्नुपर्छ। मान्छेले करियरको बिगिनिङमा त्यो बनाउँदो रहेछ, प्लान गर्ने हुँदो रहेछ। मलाई थाहा थिएन कि तिमी अझै यङ छौ, यस्तो यस्तो गर्नु हुँदैन, आमाको रोल गर्नु हुँदैन, यस्तो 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 खालको अफ बिट रोल्सहरू गर्नु त्यस्तो भनेर सायद मलाई त्यस्तो गाइडेन्स गर्नु त कोही पनि थिएन। आफू जस्तो जे जे गरे आफूले गरे हो। घरमा पनि त्यो सिनेमाको कुनै पनि माहौलै थिएन हाम्रोमा, कहिले पनि आएर घरमा गएर आफ्नो कामको कुरा गर्ने अहिले पनि चलनै छैन, रेस्ट्रिक्सन पनि छैन।
रेस्ट्रिक्सन छैन घरमा, एकदम फ्री।
तर त्योलाई लिएर त्यो हेल्पिङ ह्यान्ड पनि मतलब हुन्छ नि सिनेमालाई लिएर छैन। तिमीलाई व्यक्तिगत रूपले तिम्रो खानपिन यताउतिको गरिदिन्छ, तर बाँकी तिमी के गरिरहेछ भन्ने कुराको चाहिँ हाम्रो घरमा डिस्कसन चाहिँ हुँदैन, प्लानिङ हुँदैन।
त्यो पनि राम्रै कुरा होइन,
तर त्यसले चाहिँ कस्तो भन्दा अब त्यो बेलामा चाहिँ गरेँ दाइले ल्याउँदाखेरि त्यसो भए सुवर्ण अरू नै कसैले ल्याएको भए चाहिँ मैले एकदम अलिकति हच्किन्थेँ कि सुवर्ण दाइ आफै पनि मैले पहिलादेखि चिनिरहेको भएको कारणले गर्दाखेरि उहाँले कुरा गर्दा चाहिँ मान्छे सेन्सेबल नै हो भन्ने थियो कि। अनि मलाई चाहिँ एउटा जो मान्छेले पनि अप्रोच गर्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट खालको क्यारेक्टर छ, अलिकति च्यालेन्जिङ छ भने त्यो मलाई मेकर कस्तो हो भन्ने चाहिँ लाग्छ। मैले यो मान्छेसँग कुरा गर्न सक्छु सक्दिनँ, डिल गर्न सक्छु कि सक्दिनँ, भोलि गएर त्यो डिफ्रेन्सिएट भयो हामीमा कुरा गर्दा मिलेन भने अनि मैले कसरी हामीले चाहिँ कोपअप गर्छ, काम कस्तो निस्किन्छ भने चाहिँ कस्तो दिमागमा चाहिँ रहिरहेको छ क्या। फेरि मलाई रिस उठ्यो भने फेरि नराम्रो रिस, त्यो रातो झन् एकदम रिस उठ्थ्यो क्या, ला फेरि मलाई रिस उठ्यो भने अनि यो मान्छेले कस्तो लिन्छ भन्ने पनि मलाई हुन्थ्यो। र दाइले कुरा गर्ने बेलामा चाहिँ एकदम राम्रोसित सम्झाउनु भयो कि यस्तो छ, हामी यसको ट्रेनिङहरू चाहिँ यस्तो मान्छेहरूसँग गर्छौँ, यसरी गर्छौँ भन्दाखेरि अनि त्यस्तो धेरै चाहिँ सोचिनँ, काम गर्नु थियो काम गर्छु भन्ने क्या, मलाई चाहिँ काम गर्नु थियो क्या।
तर त्यति धेरै पनि छैन। जस्तो हामीले लास्ट टाइम हेरेको चाहिँ blue is the warmest colour होइन, that's very erotic भनौँ न। अनि
तर अलिकति मलाई हच्किने चाहिँ एउटा सिन्सहरू हुन्छ कि भन्ने थियो, किनभने कागबेनीमा त्यो एउटा I think त्यो सिनेमामा फर्स्ट टाइम होला त्यो lip locking scene first time होला त्यो मेरो थियो। अनि त्यसले गर्दा मलाई एकदम प्रब्लम भएको थियो। अनि त्यो अब त्यस्तो फेरि इन्टिमेट सिन होला त्यसमा चाहिँ अलिकति हच्केको चाहिँ डेफिनेटली मैले सोधेको थिएँ त्यसमा चाहिँ।
तर त्यसकोमा जस्तो अब कति आवश्यकता छ भन्ने कुराले त डिटरमाइन गर्ने कुरा हो होइन।
हामी एक्टरले अब तपाईँ नयाँ हुनुहुन्छ अनि एउटा तपाईँको सोसाइटी कन्जर्भेटिभ हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यसुकै काममा त डेडिकेट भयो भने त्यो कुरामा चाहिँ अलिकति हच्किँदछ रहेछ क्या।
होइन, तर किन हुन्छ होला त यो कुरा गरौँ न त। हामीले म यहाँ बसेर blue is the warmest colour हेर्छु होइन, त्यसको बारेमा पनि म कुरा गर्न चाहन्छु, जहाँ चाहिँ एरोटिक सिन या न्युड सिनहरू very naturally very normally accept गर्यो। मैले यो समाजमा धेरैजना मान्छे blue is the warmest colour हेरेको मान्छे भेटेको छु होइन।
एकदमै एकदमै डेफिनेटली it's a beautiful movie.
त्यही कुरा नेपालीमा आउने बित्तिकै हामीलाई किन प्रब्लम हुन्छ होला?
हामी सोसाइटी एकदम कन्जर्भेटिभ छ नि, त्यस्तो ओपन सोसाइटी छैन जस्तो लाग्छ कि मलाई।
सर कन्जर्भेटिभ भन्दाखेरि होइन, लास्ट टाइम चाहिँ अब यो सरी है, मैले अन स्क्रिन अनफिल्टर अनसेन्सर्ड होइन, म नाइट आउट भनौँ न क्लबिङ गरेको थिएँ म भाइहरूसँग, अनि राति चाहिँ हामी क्लबमा थियौँ, 4 बजे बिहान जस्तो दुईवटा भाइ easily they introduce me to some girls होइन, तर उहाँहरू दुईजना चाहिँ बिहान easily they are just they met there only होइन, त्यो त्यही क्लबमा भेटेको उनीहरू
तपाईँ अब सुन्दा अब 15 वर्ष अगाडि आएको सिनेमा अहिले र अलिकति फरक छ, त्यति बेलाको कुरा गरेको मैले।
होइन। मैले कन्जर्भेटिभ सोसाइटीको कुरा गरिरहेको।
अहिलेको सोसाइटी त्यति भन्दा चाहिँ एकदम फास्टली चेन्ज चाहिँ छ है हाम्रो सोसाइटी। अहिलेको जेनेरेसन चाहिँ त्यति कन्जर्भेटिभ, मतलब त्यसरी सोच्दैन, एकदम फरक छ क्या।
तर यस्तो हो कि समाज जे गर्छ, आफूले जे गर्छ होइन, मैले अस्ति पनि यहीँ बसेर हामी के अरे कुरा गर्दाखेरि यही कुरा निस्केको थियो, अर्कोको छोरीले हाफ प्यान्ट लाएर या स्कर्ट लाएर होइन हेरिरहेछ भने अनि आफ्नो छोरीले लायो भने चाहिँ मेरो छोरीलाई अरूले हेर्छ भनेर डराउने हो कि
त्यो पनि हो, होइन, धेरै कुराहरू छ जस्तो लाग्छ क्या यो। मलाई चाहिँ एउटा कुरा मात्र होइन जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा सोसाइटी कन्जर्भेटिभ छ। अर्को कुरा हाम्रो सिनेमा, हाम्रो फिल्म इन्डस्ट्रीलाई अहिले पनि एउटा इन्डस्ट्रीको रूपमा, एउटा कामको रूपमा हुन्छ नि, जस्तो 25 जागिर गर्ने अरू कामहरू बरु युट्युबमा इन्फ्लुएन्सर बन्नेको बरु जागिर मान्छ होला, हाम्रो कामलाई अहिले पनि सायदै त्यसरी चाहिँ सिरियसली सोसाइटीले लिन्छ कि लिँदैन।
होइन।
धेरै छ क्या, एउटा मात्र कुरा होइन क्या त्यो कुरा मैले भन्नु होइन, धेरै कुरा।
त्यो हो, म मान्छु, तर यो उजागर गर्न खोजेको मैले।
जस्तो तपाईँ म बाहिर मुख त मजाले छाड्छन्, हामी मुख छाड्दैन। यसो तपाईँ कोही केटाहरू ग्रुपमा बसिरहेको छन्, सट्ट पाल्छन्, पाँचवटा शब्द त हामीले नै सुन्छ।
मेरो काटेन त सेन्सरले, जहिले काटेर हुन्छ
अनि त्यो चिज चाहिँ हामीले फेरि सभ्यताको कुरा गर्छ, हामी फेरि फिल्ममा किन हेर्न चाहँदैनौँ भने, चाहँदैनौँ भन्दाखेरि अझै पनि नेपाली सिनेमा र हाम्रो इन्डस्ट्री यति बलियो भएर आएको छ नि, त्यो स्ट्रङ नभएको जस्तो नै फिल हुन्छ क्या मलाई।
होइन। त्यो त मेन्टालिटीको कुरा हो कि, जस्तो मैले सोसाइटीकै मेन्टालिटीको कुरा गरौँ होइन।
जुन ठाउँमा एकदम धेरै पैसा कमाउन थाल्छ नि त्यो ठाउँमा त्यस्तो कुराहरू कम हुन्छ क्या।
होइन, जस्तो भारतमा पनि अस्ति के अरे एउटा डान्स थियो दीपिका पादुकोणको, that was like very famous dance होइन, अनि विरोध गर्यो
तर होइन, इन्डियालाई लिएर यहाँ इन्डियालाई लिएको कुरालाई यहाँ लिन त्यति साह्रो मिल्दैन।
होइन, विरोध गर्यो भन्न खोजेको।
इन्डियनहरूको होइन गर्छ, उनीहरूकोमा पपुलेसन छ, देखाउँछ, उनीहरूको आफ्नो कम्युनिटीको कुरा लिएर गर्छ।
पद्मावतमा पनि नाबेल देखायो भनेर
तर नेपाल सोसाइटी अझ त्यसरी कन्जर्भेटिभ छैन फेरि, त्यसरी नाबिला नाच्नु यहाँ भन्दैन।
छैन होइन, इन्स्टाग्राम रिलमा भन्छ भन्दैन होइन, इन्स्टाग्राम रिलमा हामी इन्फ्लुएन्सरहरू
तर मलाई होइन भन्दैन। सिनेमा पनि सुनगाभामा सुन्नु न, त्यसो हो भने सुनगाभा 15 वर्ष आएको धेरै कन्जर्भेटिभ छ भने सुनगाभाको बेलामा त यही फिल्म त्यो बेलामा इन्डियामा आउँदाखेरि कत्रो बवाल हुन्छ, फायर जस्तो मुभी आउँदा कस्तो बवाल हुन्छ, तर यहाँ कसैले पनि बवाल गरेको छैन नि त।
that's so much open. तर यहाँ अझै पनि छ है,
त अजिबको छ, इन्डस्ट्री नै बल्ल नभए जस्तो लाग्छ क्या मलाई आजकल चाहिँ।
अझै पनि छ होइन, मैले अझै पनि देखिरहेको छु होइन, अझै पनि त्यो हामी त्यति ओपन हुन सकिरहेको छैनौँ, ट्याबुकै रूपमा हेर्छौँ होइन।
त्यो चाहिँ छ, ट्याबुको रूपमा छ, नभएको होइन, स्ट्रङली छ।
किनकि
तर पनि म इन्डियन सोसाइटीसँग कम्पेयर गर्दा we are more liberal. म फेरि यो कुरामा पनि विश्वास राख्छु।
इन्डिया कन्जर्भेटिभ छ, तर फेरि त्यो सेम टाइममा फेरि उनीहरूसँग यति प्लेटफर्म छ कि उनीहरूको टाइपको कन्टेन्टलाई कहाँ छोड्ने भन्ने कुरा चाहिँ इजी छ।
त्यो छ, त्यो अर्कै कुरा। त्यही भएर त भन्दा इन्डस्ट्री नै हाम्रो स्कोप नै कम छ क्या। यो धेरै कुरा सिनेमा आउँदा धेरै कुराहरू किन हुन्छ, यो सबै कुराहरू हाम्रो इन्डस्ट्रीमा किन हुन्छ भन्दाखेरि हामी अझै पनि हाम्रो सिनेमाको स्कोप एकदम कम छ, त्यो लेभलमा हामी जान सक्छ थोरै बहुत। अब अहिले जस्तै एलिफेन्ट इन the फग गयो या कुनै, यो एकदम राम्रो कुरा हो होइन, तर पनि कतिवटा गएको छ र के भएको छ, हुनसक्छ, सूक्ष्म रूपमा हुन्छ, जुन मान्छे हुनसक्छ, एकदमै हुन्छ, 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 डेफिनेटली हुन्छ।
त्यसले सोसाइटीको मेन्टालिटी चेन्ज हुन्छ र जस्तो अब हाम्रो हामी कहाँ जस्तो मैले देख्छु होइन, जस्तो पाटनहरूतिर गयो भने चाहिँ पुरानो मूर्तिहरू बनेकोमा चाहिँ मैले त्यो कामसूत्र या अरू उसको कुरा गरेको होइन, जस्तो कि जुन टुँडालहरूमा भएको सेक्सुअल कुराहरूको चित्रण गरिएको हुन्छ होइन, त्यो कुरा गरेको होइन। यत्तिकै भगवान्को मूर्ति हुँदाखेरि पनि भगवान्को मूर्ति पनि ब्युटिफाई गर्नको लागि होला सायद होइन,
होइन, त्यो त शिक्षाको लागि नै हो, टुडेन्टहरूको लागि त्यो सबै शिक्षाको लागि हो।
शिक्षाको लागि हो। अनि टुँडालको कुरा गरेको होइन, टुँडाल बाहेक पनि जस्तो भगवान्कै मूर्ति बनाउँदाखेरि पनि होइन त्यो थियो, तर त्यो ब्युटिफाई गरिएको हुन्छ नि त। भगवान् भन्ने बित्तिकै, राम भन्ने बित्तिकै म्याचो म्यान, हो, That's also sexism नि त।
ए त्यो तपाईँले त्यो सेक्सुअल उसको होइन, अरू कुरा।
मलाई अस्ति एकजनाले भन्नुभयो क्या, जस्तो एकजना एक्टरको इन्ट्रोड्युस गरियो होइन नेपालमा, अनि उहाँको फिल्म हेरेँ, फिल्म राम्रो लागेन, ट्रेलर हेर्दै राम्रो लागेन, मैले त्यसको केही क्लिप्सहरू हेर्दा झन् म दिक्क भएँ होइन। तर त्यो फिल्म चल्यो क्या एक लेभलमा, अनि अथवा एक त्यो फिल्मको चर्चा भयो होइन, चर्चा दिया किन हाँसेको मलाई थाहा छ। तर मलाई अर्को एकजना लेडीले के भन्नुभयो भने that's a sexism, किनकि त्यो एक्टरलाई यसरी प्रस्तुत गरिएको थियो कि होइन।
यो त वर्षौँदेखि भइरहेको कुरा हो, यति छिटो चेन्ज त कहाँ आउँछ र?
ओ
फेरि त्यसलाई चेन्ज हुनुको लागि एकदम दोहोरो छ क्या। तपाईँले सोसाइटी चेन्ज हुनुपर्छ, सिनेमा चेन्ज हुनुपर्छ, त्यो त एउटा चेन्ज हुने, उसले उसलाई दिने हो, फेरि उसकोबाट फेरि हामीले लिने हो, फेरि उसको हामीबाट फेरि उनीहरूको जानुपर्छ क्या। त्यो लेनदेन कसरी हुन्छ भन्दाखेरि त्यो चाहिँ एजुकेसन हुन्छ नि, त्यो हाम्रोमा आर्टिस्टिक
हामीले फ्रस्ट्रेसन पोख्ने हो कि सिनेमामा, या हुन्छ तपाईँले केही गर्नुभयो अनि तपाईँलाई गाली गर्न पाए हुन्थ्यो।
त्यो त धेरै लेयर्सहरू छैन, तर सब तपाईँले कस्तो यस्तो सिनेमा किन चल्छ भन्ने कुराहरूमा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ
चल्छ भन्दा गाली किन गर्छन् होइन?
त्यो अर्को पाटो छ क्या, चल्ने र नचल्नेको कुरा हो क्या। त्यो त हाम्रोमा चाहिँ आर्टिस्टिक एजुकेसन बच्चादेखिमा एकदम कम छ हाम्रोमा। अझ त्यसलाई इङ्ग्लिस र हिन्दी सिनेमा हामी अर्को डिफ्रेन्ट लेभलमा हेर्न तयार छौँ, तर नेपाली सिनेमा अहिले पनि हामी त्यही हो र त्यस्तै हो भनेर धेरैजना मान्छेको अझै पनि त्यो विचार रहेछ, त्यो सोच रहेछ, त्यति नै रहेछ क्या।
मलाई अहिले यहाँ कुरा गरिराख्दाखेरि एउटा राम्रो एक्टरसँग कुरा गरिरहेको छु र हामी कोलाबरेट पनि गरिरहेछौँ, हामीसँगै एउटा फिल्म गरिरहेछौँ र चाहिँ फेरि पनि मलाई त थाहा छ होइन, तर पनि जस्तो अघि आयो नि कुरा कि समाजले यसरी हेर्छ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि के दिया मास्के फेरि त्यसको लागि चाहिँ गट्स राखेर फेरि त्यस्तै काम गर्न तयार हुनुहुन्छ?
म त एकदम तयार छु।
ओके, एप्रिसिएट।
मलाई त म त भने नि, म मेरो काम गर्ने बेला मलाई अर्को एउटा पोडकास्टमा पनि भनेको छु, म धेरै एकदम धेरै सोचेपछि यो निष्कर्षमा पुगेँ हो। धेरै ढलमलेको पनि छु, धेरै मलाई असर परेको छ, नपरेको भन्ने होइन, तर सबै कुरा मैले अब गएर म एउटा निचोडमा पुगेको छु। जब मलाई काम गर्नुपर्छ नि म गहिरो हुन्छु है, मलाई कसैले नगर नभन भनेको चिज म सुन्दै सुन्दैन। मैले गरेको राम्रो पनि मलाई हो, मैले गरेको नराम्रो पनि मलाई हो। त्यो न म कसैलाई दोष दिन्छु, न मलाई कसैसँग केही पनि छ। म यति चाहिँ मेरोमा हुनु पऱ्यो कि म मेरो काम एकदमै अनेस्टली गरिरहेको छु, मलाई त्यो एकदम इम्पोर्टेन्ट छ अहिले चाहिँ।
रोडिजको एक्सपिरियन्स कस्तो थियो?
देखिरहेको छ सबैजनाले रोडिजको कुरा नगरिकन कसैको मतलब म मेरो इन्टरभ्यू सकिँदैन नि भनेपछि देखिरहेको छ, त्यही त त्यस्तै छ।
कहीँ गएर रोडिजको कुरा। अनि पब्लिकमा पनि दिया मास्केको फिल्महरू चाहिँ प्रायः जसो कस्तो भयो भन्दाखेरि एकदमै फिल्म लभर या निस मार्केटमा धेरै भनौँ न पछिल्लो 12 गाउँहरू छोडेर
नेपालमा एकदम टाइपकास्ट गर्ने चलन छ, जस्तो देख्यो तिमीले त्यो अरू देख्न।
चलन छ है।
यहाँको मेकरहरूमा एकदम ठुलो कमजोरी छ, त्यो चाहिँ मेकरको हो, यो चाहिँ मेकरहरूको एक्टरहरूको प्रब्लम होइन, यो चाहिँ मेकरको पनि। सिनेमा भनेको त एकदम टोटली डिरेक्टरको पोइन्ट अफ भ्यूबाट जाने हो, सो नाटकको कुरा गर्दिनँ। सिनेमामा चाहिँ जो गरौँ त्यति रिस्क लिन यहाँ नेपालमा यो सानो मार्केटमा यति पैसा कमाउनु होला सायद, त्यो भएर पनि त्यो रिस्क लिनुको लागि त्यो खालको
पैसा पनि त कमाइरहेको छैन नि त, फेरि
दिमागै छैन यहाँ, कुरै त्यो छैन होइन, सिनेमा नै हेर्दैन।
पहिले ब्लक गरिदिन्छ।
अब 100 जनाको लागि कसरी सिनेमा बनाउनु, 200 जनाको लागि सिनेमा त कमाइँदैन,
तर सायद राइट चिज राइट ठाउँमा नपुगेको हो कि, जस्तो कि
इन्डस्ट्री नै कहीँ नपुगेको हो क्या खास भन्ने हो।
है है त्यो पनि हुनसक्छ।
सबभन्दा ठुलो तपाईँ हामीलाई लाज लाग्नुपर्ने कुरा हो। हिन्दी सिनेमाको इतिहास कति हो, 100, हाम्रो त त्यो 60 त भयो।
भयो, त्यसले केही फरक पारेन।
अनि लुक एट the डिफरेन्स. अनि हामी चाहिँ एकदम मार्केट सानो छ अरे। भेटनामी सिनेमा हामीभन्दा धेरै पछि, कति 20-30 वर्ष भेटनामी सिनेमा सुरु भएको,
जस्तो थाई फिल्महरू नेटफ्लिक्समा छ होइन, हामी पुग्न गाह्रो छ।
थाई फिल्महरू कति वर्ष भयो सुरु। हामी जिन्दगीभर राजनीति मात्र कुरा गर्छौँ, हामी त्यतिमै खुसी छौँ नि। पोलिटिक्सको कुरा कहिले जिन्दगीमा पाँचजना बसेर आर्टको बारेमा कुरा गरेको सुन्दैन भयो यो देशमा, कस्तो दुःख लाग्छ।
चोक चोकमा चिया चिया पसलमा हुर्काइ हो।
त्यही त म हुर्काइ भन्दा एजुकेसनको कुरा अघि नै गरेँ नि मैले, राजनीति कुरा गर्दा त उफ्री उफ्री कुरा गर्छन् मान्छेहरू।
हामी बस्दाखेरि अनुदायी हामी बस्दाखेरि घुमेर
गर्नुपर्छ तर बेस हुनु पऱ्यो नि त। बेस के त राजनीतिको बेस पनि त आर्ट त हुनु, आर्ट हो नि। तपाईँ भन्नु, मैले हिजो नै कुरा निकाल्छु बुझेन जस्तो लाग्यो होइन। जुन देशमा आर्ट म्युजिकहरूलाई ब्यान गरेको छ त्यो देशको हालत हेर्नुहोस्, हेर्नु होइन कस्तो खराब छ।
हो,
केटीहरूलाई दबाउने, बच्चाहरूलाई दबाउने, काम गर्न नदिने, मान्छे यसरी मार्छ कि मकै भुटे जस्तो भुटिदिन्छ। भनेपछि हामी त्यो चिजलाई किन बुझ्दैनौँ जस्तो लाग्छ कि।
हामी मोर सेन्सिबल छौँ जस्तो लाग्छ। नेपालीहरू अलिक सेन्सिबल,
भयङ्कर सेन्सिबल भइदियो सिनेमा किन 60 वर्षसम्म 70 इयर्समा हामी कहाँ छौँ?
भावुक, धेरै भावुक पनि छन् होइन,
हामीलाई त लाज हुनुपर्ने कि।
भावनामा बगिहाल्छौँ होइन, ठुल्ठुलो घटनाकाण्डहरू।
अनि हामी यति यति कुराहरूमा मात्र अल्झिन्छ, कसरी त्यो गर्ने नि।
अहिलेसम्मको राजनीतिक परिवर्तनहरू पनि त भावनासँगै खेलेर भइरहेछ जस्तो लाग्छ है।
पोलिटिसियनहरू चिनेन भनेर हामी बहुत कलाकारलाई उडाउँछौँ। म कसम पोलिटिसियनहरू आएर जसले राम्रो काम गरेर गर्नु, दुई चारजना बाहेक पपुलर फेस बाहेक चिनेछ भने अनि मलाई भन्नु, त्यो लाजमर्दो कुरा होइन।
पोलिटिसियनले कलाकार चिन्छ त।
कलाकारलाई चिन्नुपर्छ कि पर्दैन पोलिटिसियनले?
अस्ति पनि
हामीले मात्र चिन्नु पऱ्यो, म त कोही पनि चिन्दिनँ।
एकजना सांसद भेटेको थिएँ, अनि उहाँले सांसदले नेपाली फिल्म नहेरेको यति वर्ष भयो भन्दै हुनुहुन्थ्यो भनेर त्यो सब्जेक्टिभ कुरा हो, तर त्यो
झन् एकदम गर्वको साथ भन्छ क्या, गर्वको कुरा गर्छ क्या।
नहेर पाए तर उनीहरूले पनि चिन्दैन नि त होइन, त्यो त बाहिर
होइन, उनीहरूले पनि हेर्दैन किनकि हामीले राम्रो सिनेमा बनाउन सकेको छैन, हाम्रो पनि कमजोरी छ। र उनीहरूले पनि हेर्दैन किनकि उनीहरूलाई सिनेमाले पनि केही परिवर्तन गर्न सक्छ, देशलाई चिनाउन सक्छ, सगरमाथा बाहेक, गौतम बुद्ध बाहेक भनेर चाहिँ उनीहरूले बुझेन। त्यसको अहिले एक्जाम्पल त the elephant in the फगले दिएको छ, त्यो त त्योभन्दा अगाडि त सयौँ जानुपर्ने हो यहाँबाट
भनेपछि देश र सिनेमा उस्तै उस्तै अवस्थामा रहेछ नि त होइन
सबैजना हो। एकदम कस्तो कुरा गर्नुहुन्छ, देश जस्तो हुन्छ सिनेमा त्यस्तै त हुन्छ नि।
है।
देश राम्रो सिनेमा राम्रो हुन्छ, आर्ट राम्रो हुन्छ, आर्टिस्ट राम्रो हुन्छ। आर्टिस्टहरूको बिजोग जहिले पनि फेसबुकमा आएर त्यस्तो ठुल्ठुलो आर्टिस्टहरूको ए परेको बिजोग हेर्नु भने कस्तो नराम्रो लाग्छ भन्नु त।
तर एउटा क्र्याक गर्ने कोसिस चाहिँ भएको छ, जस्तो कि इन्टरनेसनल मार्केट मात्रै होइन, प्यारल सिनेमाले पनि क्र्याक गर्ने कोसिस गरेको छ।
धेरै अगाडिदेखि सुरु भयो यो त, धेरै अगाडिदेखि सुरु भयो,
जस्तो साँगुरो होइन, तपाईँले खेलेको साँगुरो होइन, मलाई चाहिँ एकदम मैले त्यो फिल्मको बारेमा क्यामेराकै अगाडि कुरा गरेको छु, त्यो फिल्म हेरेर थिएटरबाट निस्किने बेलामा, अनि मैले एकदमै अनेस्टली भनेको यो चाहिँ सङ्कुचित समाज र हुन्छ नि हाम्रो कन्जस्टेड त्यो जुन सोसाइटी छ त्यसको त एकदमै राम्रो रूप थियो होइन।
धेरैजनाले एप्रिसिएट गरेको सिनेमा।
तर अब त्यो प्यारल सिनेमाको रूपमा हेर्छु मैले होइन,
त्यही चाहिँ दुःख लाग्छ कि सिनेमालाई सिनेमाको हेर्न पाउँदैनौँ क्या हामीले। यो प्यारल सिनेमा हो, यो सिनेमा, ए बाबा तपाईँलाई एउटा जनरा मन पर्दैन होला, मलाई त्यो जनरा मनपर्छ। सिनेमा सिनेमा हो, मन पर्ने र मन नपर्नेको मात्रै कुरा हो।
सिनेमा सिनेमा
मलाई मन पर्छ, मलाई फिक्सन मुभीहरू एकदम रोबोटिक मुभी होइन, म त्यहीँ घुम्छु। म त भनेको मतलब त्यो सिनेमा होइन, मैले भन्न मिल्दैन।
मिल्दैन।
यो सिनेमा हो, जेनरलाइज पनि गर्न मिल्दैन जस्तो लाग्छ अभियसली।
मैले कुछ कुछ भएर इन्जोय गरेको छु होइन। कहिले फेरि आयो भने हेरिन्छ गोविन्दाको फिल्महरू
अब चाहिँ म हेर्दिनँ होला।
होइन त्यो बेलामा तर भनेको कहिले हेरिन्छ नि त के के रहेछ भनेर, तर इन्ट्रेस्टिङ त्यसको म्युजिक होइन, अनि त्यो जनरलाई त्यो
अनि आफूलाई मन परेपछि त्यो चाहिँ यो सिनेमा यस्तो पैसा कमाउँछ। कमर्सियल भनेको वर्ड भनेको जब पैसा कमाउँछ त्यो कमर्सियल हो। तपाईँले यहाँ अहिले यही कुराको म कति कुरा गर्छु। मैले एउटा नाम चाहिँ नले झन्डै लिएको यार, एउटा त्यस्तै फिल्म फेस्टिभल कता भएको बेलामा चाहिँ कमर्सियल एकदम धेरै वर्ड एकदमै दिग्गज कलाकारले भनेर मैले फेरि उहाँलाई कमर्सियल फिल्म भनेको के हो भनेर सोधेको, मेरो केही पनि उहाँप्रति नराम्रो इन्टेन्सनली या मैले उहाँलाई होच्याउनलाई भने होइन। That's the simple question. अब मेरो स्वर हो परेछ होइन, मिठो बोल्न आएन होला, अनि त्यो त अफेन्ड हुनुभएको थियो कि।
तपाईँको स्वर आफूलाई मनपर्छ
मलाई त मेरो सबै मनपर्छ, एक टाइम मन पर्दैन त अब त म सबै मलाई राम्रो लाग्छ। अब भगवान्ले मलाई यस्तै मेरो आमा बाउबाट दिएको चिज कसरी मैले मन नपराउनु, अब चाहिँ मनपर्छ।
होइन, सोधेको अब हुन्छ नि
पहिला त एक बिचमा चाहिँ अरूले भन्दा भन्दा मन नपर्ने पनि भएको थियो।
यस्तै थियो कि अझै स्पिचमा केही थेरापी गर्नुभयो?
छैन, यस्तै हो।
यस्तै हो।
एज अनुसार चाहिँ अलिक हस्कीनेस बढेको छ अझै। जस्तो कागबेनीको तपाईँले हेर्नुहुन्छ भने मेरो भोइस जस्तो लाग्दैन क्या तपाईँलाई, त्यो एजको कारणले। त्यो एकदम यङ 20, 21, 22को एजको र अहिलेमा त्यो फरक पऱ्यो अब।
म त यही स्वर सुनिरहेर होला जहिले पनि मलाई होइन, त्यो इमेज आउने बित्तिकै।
ए मलाई के के भनेको छ, मलाई अब एकदमै एकदमै धेरै ठुलो कुरा छ यो स्वरको आवाजलाई लिएर।
हिजो मात्रै एउटा रिल हेरेको थिएँ होइन,
त्यो नराम्रो अनुहारै कस्तो छ। एकचोटि मलाई छ नि त्यो लगी सरल ठुमक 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 यो गाना छैन, त्यसलाई यो ट्याग गरेर यो त दिया मासको जस्तो स्वर रहेछ है भनेर त्यस्तोसम्म भनेको छ कि
कहिलेको हो यो? दया राईसँग। अँ तर मलाई मनपर्छ, मलाई राम्रो लाग्छ।
मलाई नि मनपर्छ मेरो स्वर।
अनि यो कुन फिल्मको?
हामी कहाँ थियो
दयाहाङ राईसँगको।
त्यो दयाहाङसँगको फिल्म के अब भर्खर रिलिज भएको के अरे त्यो त्यही भर्खर एक वर्ष अगाडि रिलिज भएको हो।
अँ भर्खरै रिलिज भएको र? You look so young. ए हो र?
म त्यस्तो बुढी देख्छु अझ पर नलिने इन्टरभ्यू म जान्छु।
ला मैले कस्तो मिस देख्दैन होइन।
यो कस्तो नाम बिर्सेको क्या दयाको, हामी अब आफ्नै पनि मुभी हो नि है, कसो है मार्ने भयो मलाई त।
ला डाइरेक्टरले मार्ला।
त्यो
गाडीभित्रको सिन थियो होइन, दया र तपाईँ
सेक्सुअल उसमा के आधारमा थियो दिपेन के अरे दिपेन्द्र होइन लामा के दिपेन्द्र लामाको फिल्म के लेटेस्ट मुभी, उहाँको मुभी हो।
अलिकति के बासना आइरहेछ भन्नेवाला थियो। दिपेन्द्र के खनाल, दिपेन्द्र लामा। ए
कस्तो नाम मार्छ दुईजनालाई अब हामीलाई। म आफै खेलेको फिल्मको नाम बिर्सेको मैले। के थियो तपाईँलाई थाहा छ?
होइन, आज मैले मेरो फिल्मको एउटा एक्टरको नाम सम्झिन खोजेको, अनि म यति कोसिस गरेँ होइन, बिचरा एकदम प्यारो भाइ हो होइन, सँगै हिँडिरहेको होइन,
ए त्यसो त कति बिर्सिन्छ होला र।
रिजनको पुरा नाम के हो भनेर खोज्छु होइन, होइन होइन होइन, मेरो बिर्सिने बानी चाहिँ एकदम भएको छ अहिले, झन् बढिरहेको छ जस्तो लाग्छ होइन।
म त सुशील के अरे
म अब
तर मुखबाट सास फेर्न छोड्नु, नाकबाट सास फेर्न थाल्नु, त्यो बिर्सिनु कम हुन्छ।
टु मेनी थिङ्स भएर हो कि Just too many information gather, too many things होइन।
तपाईँको अहिले too many things गइरहेछ, पछि ठिक हुन्छ,
फेरि यस्तो हो नि त, म एभ्रिडे मान्छेहरू पनि यति धेरै भेट्छु होइन, अनि बिहानदेखि साँझसम्म धेरै टास्क हुन्छ।
टु मच। अनि प्रब्लम कहाँबाट आउँछ भन्दाखेरि चाहिँ फेरि बिर्सिदियो भने मान्छे बहुत माइन्ड गर्छ क्या। अनि त्यो भएर पनि त हामी एकदम कन्सियस हुन्छ, ला बिर्सिनै नहुने हो कि भन्ने हुन्छ।
मलाई झुमा लिम्बूले,
अन्तिममा गएर मर्ने बेलामा आफूलाई त बिर्सिन्छ।
म झुमा लिम्बूसँग एकचोटि के भयो भन्दाखेरि, के भयो
आउँदा दुख्यो, कुरा गरेर राख्नु न।
ए झुमा लिम्बूसँग एकचोटि सनुप, म, झुमा लिम्बू अनि मेरो हाम्रो यो पारिबुटलको जुन म्युजिक डिरेक्टर हुनुहुन्छ, कम्पोजर के अरे यो ब्याकग्राउन्ड स्कोरर जटावेदा, उहाँ चाहिँ बेङ्गलोरबाट आएको बेलामा हामी झुमासँग बस्यो अनि हामी चाहिँ खाइयो, म्युजिकको कुराहरू भए होइन। अनि झुमा एक दिन चियावालामा आउनुभयो अनि मैले तपाईँलाई फोन गरेको थिएँ अनि यस्तो यसो भन्ने, ला मेरो नम्बर नचिनेर होला भन्नुभयो। अनि हामी त्यहाँ बसेपछि हामी कुरा गर्ने भन्ने कुरा भएको थियो भने हामी कहिले बस्यौँ भनेर उहाँले होइन, उहाँले भन्नुभयो क्या, म त अचेल सबै कुरा बिर्सिन्छु, कस्तो भएछ मेरो ऊ भन्नुभयो होइन। मलाई अहिले आएर मलाई पनि
जुमाले यस्तो सम्झिने मान्छे के भयो थियो होला।
त्यो बेलामा भन्नुभयो होइन, अनि हुनसक्छ होइन। अनि मलाई पनि अहिले त्यो फिल हुन्छ, म पनि बिर्सिनु छ, अनि त्यो बिर्सिनु पनि ठिक हो जस्तो लाग्छ अहिले कि हामीले
धेरै कुरामा दिमागमा राख्नुभन्दा बिर्सेको राम्रो हो।
मैले यति हजारौँ फिल्म हेरेँ होला,
मलाई न बच्चादेखिको के एउटा ट्रमा छ जस्तो लाग्छ, हस्टेलमा हुर्केर होला। मलाई बिर्सिन्छु भनेर मैले सोचेपछि म च्याटचुटै बिर्सिन सक्छु। मतलब त्यो नभए त्यसले मलाई एकदम हिल गरे होला कि, त्यसले पनि गर्नु पनि पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
मैले दियालाई कस्तो एक्टर पाएँ भन्दाखेरि होइन, जस्तो सेटमा आउँदाखेरि र क्यारेक्टर गर्दाखेरि अनि क्यारेक्टर गरेर बाहिर निक्लिँदाखेरि हुन्छ नि, एकैछिनमा ट्रान्सफर्म हुने, एकैछिनमा स्विच अफ स्विच अन हुने सबै एक्टरमा हुन्न नि त। जस्तो हाम्रो सुशील जहिले क्यारेक्टरमा बसिरहेको हुन्छ।
ए त्यो राम्रो होइन, सुशीललाई म सम्झाउँछु रे।
सुशील सुनिरहेछ नि तिमीले,
त्यस्तो गर्नु हुँदैन। त्यो सबै पर्सनल, उसले ऊ त एकदम राम्रो एक्टर हो।
सुशील पनि आउँदैछ यो सोमा।
म अहिलेको आइरहेको एक्टरहरूमा चाहिँ म एकदम राम्रो मान्छु होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि धेरै हाबी हुनु हुँदैन कि जिन्दगीमा, त्यो केही पनि ठुलो कुरा होइन क्या।
होइन, सबैको त्यस्तो हुँदैन नि त, कतिले धेरै गाह्रो गरेर लिन्छ है है, सबैमा त्यो गुण हुन्छ जस्तो लागेन।
मैले प्र्याक्टिस गरेँ हो नि त, मैले प्र्याक्टिस गरेँ हो नि त, मैले त आफूलाई त्यो लामो मेरो प्र्याक्टिस एक्टिङको मात्र प्र्याक्टिस।
जस्तो नवाजुद्दिन सिद्दिकीको के अरे रमन राघव भन्ने फिल्म गर्दाखेरि उसको वाइफले खोज्दै अरे के, अनुराग कश्यप तैँले मेरो बुढालाई के बनाइछस् त होइन, ऊ बौलाएर हिँड्दा छ।
तर नवाजुद्दिन सिद्दिकीको पछिको इन्टरभ्यू आउँदाखेरि त्यो ठिक होइन भनेर सुनेको छैन, ठिक होइन भनेर कुनै पनि एक्टरले ठिक होइन भन्छ।
ए ओके, मैले सुने होइन।
यो स्विच अन स्विच अफ हुनुपर्छ र भन्नु, तपाईँ कति पात्र जिउनुहुन्छ, कतिजनालाई तपाईँ लिनुहुन्छ, केही न केही पात्रको चिजहरू हामीमा त हुन्छ, तर त्यसलाई सिरियसली त त्यो काममा पो लिनु पऱ्यो, तर आफैलाई नि त्यो बनाउनु त्यो त त्यस्तो एकदम ठुलो सिकनेस हो जस्तो लाग्छ।
हो
बौला बनाउँछ क्या मान्छेलाई। मलाई बौला हुनु छैन, मलाई धेरै पात्रहरू जिउनु छ,
सही हो, यो एकदम सही कुरा। किनकि मैले इन्डियामा काम गर्दाखेरि
पागल हुनु छैन क्या मलाई। हावा कुरा हो कि म त यस्तो बनेर यस्तो बनेर म त ठ्याक्कै त्यस्तो भयो। ए बाबु मलाई जान सुन्नु न एउटा होइन होइन त्यस्तो हुनै सक्दैन।
होइन, त्यो त उनीहरूले त्यसरी प्र्याक्टिस गरे होला,
त्यो उनीहरूले गलत तरिकाले बुझिरह। म जङ्गबहादुर राणाको रोल गरेर मानौँ, जङ्गबहादुर राणा म कसरी हुन सक्छु? जङ्गबहादुर राणा नदेखाएको छु।
नाटकमा रुख बन्यो रे।
जङ्गबहादुर राणाको त्यो समयलाई नाच्दैन उहाँको। मैले के चिज लिन्छु त? उहाँको चिज सुनेको कुराहरू लिन्छु। म गर्ने भनेको म्याजिक इफलाई युज गर्ने हो क्या। म त्यो ठाउँमा, म यदि जङ्गबहादुरको ठाउँमा दिया मास्के भइदिएको भए मैले के गर्ने त, के गर्थेँ होला, मेरो रिसर्च के हो, सोर्सेस के हो, के चिजलाई लिन्थ्यो त? म त मै हो, रुने मै हो नि। जङ्गबहादुर राणाको आँसु म कसले बगाउन सक्छु? जङ्गबहादुरको हँसाइ मैले कसरी गर्न सक्छु? होइन, हुन त जङ्गबहादुर त म कहिले बन्न सक्दिनँ, म मेल हो, म फिमेल हो, एउटा इक्जाम्पलको रूपमा मात्र। मलाई चाहिँ त्यस्तो एक्टरहरू चाहिँ सिक एक्टर लाग्छ, त्यो चाहिँ पछि बिरामी हुँदै जान्छ त्यस्तो एक्टर।
त्यो त हो, तर उनीहरूले अब एउटा मेथड त्यो अप्नायो।
मेथडलाई गलत तरिकाले बुझे जस्तो लाग्छ। मेथड भनेको थियो, मेथड भनेको प्र्याक्टिस हो। मलाई पानी म आइम एकदम के छ यो म लेफ्ट ह्यान्ड छ होइन, I'm a lefty person मेरो, तर मेरो क्यारेक्टर दायाँ हातले गर्ने छ भने अटोमेटिक त मेरो त बायाँ जान्छ नि त।
यसमा अनुपलाई कतिको हात छ?
तर मलाई दायाँ गर्नु छ, कसैको बायोपिक गर्नु त मलाई लाइट, मैले त अनि मेथड भनेको मैले बारम्बार दायाँले प्र्याक्टिस गर्ने, this is method. कुनै कुनै मेथडहरू त कति कुराहरूको त धेरै एक्टिङ गुरुहरू छ जसको कसैले कसैको मान्छ, कसैले कसैको मान्छ, नमान्नेहरू पनि छ, त्यसको ठुलो विवादहरू पनि छ, त्यो अर्को कुरा हो। अनि तर मेरो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो हुँदैन, त्यो पात्रमा बसिराख्नु भनेको प्र्याक्टिसै गर्ने हो। अब मलाई मोडल जस्तो हिँड्नु छ, जस्तो कङ्गना रनौत भने त मलाई मोडल जस्तो हिँड्नु छ, म हिल लगाएर हिँड्थेँ, त्यो प्र्याक्टिस गर्ने हो।
पारिबुटलमा के प्र्याक्टिस गर्नुभयो तपाईँले?
त्यस्तो गर्ने धेरै कुरा गरेँ नि, धेरै कुरा गरेँ नि।
हामी चाहिँ किनकि हामी अलग्गै तपाईँलाई इन्डिभिजुअली छोडेर होइन, मलाई थाहा छ एउटा हामीले as a director until unless एक्टरले out of the track गइरहेको छैन भने हामी चाहिँ इन्टरप्ट गर्दैनौँ, मैले गर्दिनँ अथवा हुन्छ नि हामीले चाहिँ कहिलेकाहीँ मैले पनि त्यो हुनसक्छ, तर पनि हामी चुक्न सक्छौँ।
तपाईँहरूसँग भन्दा म आफू डिफ्रेन्टली म आफै गरेर आएको थिएँ कि।
तर पनि कस्तो भन्दाखेरि एउटा राम्रो एक्टरलाई रेस्पोन्सिबिलिटी दिइसकेपछि त्यो उसको जब हो नि त।
अरू तपाईँकोमा मतलब पारिबुटोलको क्यारेक्टर गर्ने बेलामा सबैभन्दा ठुलो त मैले वेट घटाएँ। देख्नु भएको थियो म 2 महिना 3 महिनामा कसरी ट्रान्सफर्म भएको थियो।
हो, त्यो थाहा छ मलाई, खाना नखाइ नखाइ।
अनि मैले बस्ने उठ्ने, मलाई यस्तो पनि हुन्छ कि मैले यति धेरै पात्र गरिसकेँ, यति चरित्रहरू हेरेर मलाई अब्जर्भेसनको बानी भइसक्यो। जब मलाई कुनै पात्र चाहिन्छ भने मेरो वरिपरि त्यस्तो मान्छेहरूसँग खोजेर म छेउमा बसेर एकदम धेरै हेर्छु। फेरि त्यो हुन्छु भनेपछि म फेरि उहाँको मिमिक्री गर्न चाहिँ थाल्ने कि त्यो म आफै त्यसमा प्र्याक्टिस गर्छु, कसरी उठाउँछ, कसरी उठ्छ होला, कसरी बस्छ होला, उनीहरूले कसरी किन त्यस्तो हुन्छ होला, त्यो मेरो बडीमा चाहिँ मैले ल्याउने कोसिस गर्छु। त्यो मैले त्यसरी प्र्याक्टिस गर्छु कि त्यो सायद अब तपाईँले देख्नुभयो कि भएन, त्यो चाहिँ म पोखरा बस्दा पनि म एकदम त्यो मेरो होमवर्क चाहिँ मैले गरिरहेको हुन्थेँ क्या।
अनि देखेँ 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 होइन, अनि त्यो हामी फिल हुन्छ। म सिन सुट गर्दाखेरि मलाई हायतमा हामी सुट गरेको थियौँ, हायत प्लेसमा।
अब त्यसमा पुरा चक्कु चलाउनु पर्ने थियो नि, त्यो त्यसको प्र्याक्टिस गर्नु परेन, त्यो गर्थ्यो होला, झाँसी रानी गर्नुपर्ने भए।
हो, त्यो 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 सिनमा हामी अहिले पनि एडिट गर्दाखेरि हामीले हेर्छौँ क्या त्यो सिन होइन, अनि त्यसमा चाहिँ हामीले त्यो एलिगेन्स।
अनि तपाईँले मलाई भन्नुभएको थियो नि एउटा कुरा, मैले काटेँ ल तपाईँको कुरा, एउटा बिचमा भने 10 जनाको नाम लेख्न लगाउँदा असिस्टेन्टहरूलाई पनि मेरो नाम एकजना पनि लेखेन भन्यो नि त त्यो पात्रको लागि।
एक्ज्याक्टली हो।
तर तपाईँले त रिस्क लिनुभयो नि त, त्यो ठुलो कुरा हो नि त। अनि त्यो गर्दाखेरि त मेरो लागि त इफ भयो नि त, मैले त त्यो गरेन भने त मैले त तपाईँलाई डिसपोइन्ट गर्ने हो सबैको अगाडि। देखिस् त हामीले भनेको थियो नि, एकदम छिटो भन्छ नि त यहाँ। अनि त्यो रेस्पोन्सिबिलिटी त मेरो लागि त एकदम भारी थियो नि त। त्यो त एभ्री डे जस्तो गर्थ्यो होला कि 3 महिनामा कसरी बस्ने, कसरी गर्ने, सिधा सिधा बस्नु, कहिले म यसरी बसिरहन्थेँ एभ्री टाइम, म यस्तो गरेर सिधा गरेर घरमा यसरी प्र्याक्टिस गरेर हुन्थ्यो, सिधा बस्छ उनीहरूले कसरी हिँड्छ, त्यो हुन्थ्यो, त्यो थियो कि मलाई ठुलो।
होइन, मलाई चाहिँ विश्वास थियो, मलाई चाहिँ सधैँ विश्वास भएरै हामी काम गरिरहेछौँ र चाहिँ मलाई अझै अगाडि काम गर्नु छ होइन।
प्लिज मलाई पनि एकदम छ, तपाईँसँग एकदम सजिलो लाग्यो मलाई त गर्दै होइन जिस्केको, एकदमै सजिलो लाग्यो।
मैले केही फिल्महरू छ है, होइन यसो क्या, होइन जबरजस्ती जबरजस्ती गरेर कामै गर्नुहुन्न क्या। काम भनेको चाहिँ तनावमा गऱ्यो भने त होइन,
गणेशदेव पाण्डे बाहिर हेर्ने बेलामा एकदम गरम पनि कराउँछ होला, रिसाउँछ होला, ल कराउँदै रिसाउँदै रिसाउनु त यार भनेपछि जो मान्छे तपाईँ कराउने रिसाउने देखिरहेको हुन्छ त्यसको मतलब त्यो हुँदैन रहेछ कि, उसको धेरै पाटोहरू हुँदो रहेछ कि काम गर्ने फरक हुँदैन। यदि तपाईँको आफ्नो कामलाई माया गर्नुहुन्छ, तपाईँको सबैभन्दा मन परेको कुरा चाहिँ एक्टरलाई गाली गरेर एक्टरलाई प्रेसर दिएर आफ्नो फुइफा देखाएर तपाईँले केही पनि पाउँदैन कि। एक्टरलाई जति तपाईँले प्याम्पर गर्नु, तपाईँको काम भनेको तपाईँले लिइसक्यो नि त्यो एक्टरलाई, अब त तपाईँलाई काम निकाल्ने हो नि त।
काम निकाल्ने मात्रै हो। हो,
त्यो तपाईँले कस्तो राम्रो गर्नुहुन्छ। मेरो एकदम नराम्रो एक्सपिरियन्स छ। म नाम चाहिँ लिन्न, म त्यो काम गरेर एकदमै त्यो सिनेमाबाट मैले भयङ्करै चर्चा र राम्रो पनि पाएको छु, तर त्यो कामको मेरो भेरी ब्याड एक्सपिरियन्स छ। सेटमा जाँदा साथ एक्टरलाई कस्तो नराम्रो हिँडेको, तपाईँको स्वर कस्तो नराम्रो, त्यहाँबाट सुरु भएको थियो। अनि म एक हप्तासम्म डेफिनेटली त्यो तरिकै रहेछ जस्तो लाग्यो क्या उहाँको।
त्यो ह्युमिलेसन भयो।
अनि एक हप्तासम्म मैले, म जस्तो मान्छे जसले जिन्दगीमा वान टेक टेकको कुरा होइन, मलाई अनकम्फर्टेबल लाग्दैन कि स्टेज र क्यामेरा भनेको त म हुर्केको चिज हो कि, अरूले सानोबाट मैले 4 वर्षदेखि फेस गरेर आएको चिज हो नि त, मेरो लागि त दाल भात खाए जस्तो हो नि त खास त स्टेज एकदम प्यारलली होइन। तर उहाँको जिन्दगीमा पहिलोचोटि काम गर्दाखेरि यस्तो नराम्रो फिल भयो, त्यो पर्स कानमा के कस्तो नराम्रो फिल भयो, कस्तो नमिठो स्वर। त्यो भन्दाखेरि म एक हप्तासम्म मैले राम्रोसँग टेक दिन नसकेको, म कोठामा गएर यस्तो रुन्थेँ यस्तो रुन्थेँ यस्तो मलाई छोडिदिनु जस्तो लाग्थ्यो। फोनमा अनुसारलाई फोन गरेर रुन्थेँ म, मेरो पहिलो एक्सपिरियन्स, त्यत्रो काम गरिसकेपछि पनि होइन। एक हप्ता पछिबाट बल्ल अनि त्यसलाई म कस्तो छ, अरूको सबैजनाले सबै तयारी गर्छ, म त लास्टमा जोडेको मान्छेहरू धेरै तयारी पनि गर्नु पाएको थिएन, म एकैचोटि सुट भएको होइन।
Was he obsessed with you?
I don't know होइन, मैले सुनेको चाहिँ उहाँ अलि अरूलाई पनि गर्नुहुन्छ अरे, उहाँलाई अरूलाई पनि त्यसरी नै हो उहाँको।
त्यो कहिलेकाहीँ हुन्छ नि त त्यो फिल। ए ए ओके, कहिलेकाहीँ आफूले चाहेको चिज पाएन भने मान्छेले चाहिँ अर्को तरिकाले।
अनि होइन नपाऊ किन पाइरहेको छैन त भन्ने कुरा भयो नि त। यो मान्छे त तिमीले लिएछौ त्यत्रो अडिसन खतरा गएर आइरहेछ, के भइरहेछ त्यो कुरा। अनि म लिटरली जान्थेँ क्या डाइरेक्टरको बाहिर कोठा के अरे फर्स्ट टाइम भने मैले यो कुरा कसैको अगाडि ढोका बाहिर गएर डक्क गरेर कुरा गर्नु हुँदैन, कुरा गरेपछि त के चित्त बुझिरहेछन् भन्ने कुरा त हुनु भएन नि एकदमै भन्यो। तर एक हप्तापछि चाहिँ मैले नै उहाँको काम गर्ने स्टाइल बुझेँ कि मैले नै बुझिदिएँ। अनि त्यसपछि चाहिँ वाज एकदमै राम्रो भयो। र त्यो अहिले पनि मलाई कोही मान्छेले भेट्यो भने त्यही सिनेमाको
कुरा
कस्तो राम्रो काम गरेको त्यही सिनेमाको कुरा गर्छ।
म त जस्तो मैले मेरो टिमको केही एक्टरहरू जस्तो हुन्छ नि, उनीहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई, किनकि टिनेजर्सहरू धेरै थियो नि त, जेन्जिजहरू होइन।
कन्ट्रोल गर्नु तपाईँको अर्कै तरिका छ, तपाईँ कसरी ह्युमिलेट गर्नुहुन्न क्या मान्छेलाई, that's a humiliation.
ए अँ
अनि होला आफ्नो आफ्नो प्र्याक्टिस हुन्छ नि, आफ्नो आफ्नो सोच कसरी तपाईँले स्कुलिङमा आएर आउँछ, सायद धेरैजनाले त्यसरी ह्युमिलेट गरेर पनि काम गर्न सक्नुहुन्छ, तर मेरो प्र्याक्टिस थिएन कि, मेरो प्र्याक्टिस एकदम लिबरल प्र्याक्टिसबाट आएको कि म चाहिँ एकदमै सबै टेबल वर्क गरेर सबैजनालाई बराबर मानेर सबैको सानो रोल गर्न आउने मान्छेको पनि त्यत्तिकै रेस्पेक्ट हुन्छ, ठुलो रोल गर्ने भने त्यो रेस्पेक्टफुल इन्भाइरोमेन्टबाट आएर होला मलाई अझै धेरै मलाई त्यसले असर गर्यो।
हो, काम निकाल्न जरुरी हुन्छ मान्छेलाई चाहिँ कसरी म्यानिपुलेट गरेर उल्टै।
म चाहिँ त्यति ह्युमिलेट गरेर चाहिँ काम गर्न सक्दिनँ मैले त। तर कसरी त्यो बेला मैले म चाहिँ वर्कआउट गरिदिने मान्छे, त्यस्तो मान्छे म त्यति बेला चाहिँ खै I don't know, म गइनँ कि मैले गरेँ कि त्यो काम।
ओके, डान्समा कसरी कहाँबाट सुरु भयो? स्कुलदेखि नै?
I started my dancing, I think I was only 4 years old.
स्कुलदेखि
मेरो फर्स्ट स्टेज सो नै 4 वर्षको।
4 वर्षमा।
मेरो ट्रेनिङ एकदम राम्रो भएको छ, एकदमै राम्रो सिकाउने बच्चादेखि।
एक्टिङमा कहिलेदेखि एक्टर बन्छु भन्ने लाग्यो?
एक्टिङमा चाहिँ एसएलसी स्कुलिङ सकेर होइन, त्यस्तो केही पनि होइन, एक्टिङ त गर्छु थियो होला मलाई,
होइन, जस्तो म एक्टर बन्छु भनेर जस्तो कहीँ
थिएन थिएन थिएन, कहिले थिएन। स्कुल
कहाँबाट सुरुवात भयो?
यो चाहिँ के अरे मैले हाई स्कुल गरिरहेको बेलामा मैले त घरबाट अब पैसा लिनु छोडिसकेको थिएँ, मलाई त आर्टिस्ट बन्नु थियो, डान्सर बन्नु थियो। अनि मम्मीहरूले जे पढ त्यो गर, जुन स्कुलमा अब इन्डियामा पढ्न पठाएको भागेर आइसकेको थिएँ। अनि त्यसपछि जुन चिजको मैले सपना पाएको छैन त त्यो पनि पैसा माग्नु थालेन त, अब त्यो कस्तो अप्ठ्यारो भइसकेको थियो। अनि स्कुल सकिसकेपछि मैले कलेज जोइन गरेँ, +2, अहिले +2 भनौँ न, गर्दाखेरि मैले कमाउने, अब म कमाएरै पढ्छु भन्ने भएको र म्युजिक भिडियोजहरू सुरु गरिसकेको थिएँ कि मैले गर्न।
फर्स्ट म्युजिक भिडियो कुन हो?
त्यसको त गाना पनि याद छैन मलाई। भिजय सिजरानी भन्दा एउटा अर्को एउटा अगाडि छ, उहाँको सिङ्गरको नाम पनि थाहा छैन मलाई, धेरै सानो थियो, 16-17 वर्षको थियो। अनि फेरि म बच्चादेखि राम्रो नाच्ने भएको र मेरो स्कुलमा चाहिँ एकदमै धेरै राम्रो राम्रो आर्टिस्टहरू आइरहेको भएर मलाई चाहिँ एकदमै राम्रो गर्ने भनेको भएर चाहिँ मलाई चाहिँ मैले सकिँदा साथै सुरसुदाको सुरेन्द्र सर, सुरेन्द्र श्रेष्ठ,
भने हामी बच्चा हुँदै दिया मास्केको गीत। सरी, मैले किन भन्दा के भनेको भन्दा नि ग्लासले हाल्दाखेरि के अरे, जस्तो सुगम पोखरेल ऊ 19 वर्षको हुँदादेखि नै ऊ पपुलर भइसकेको थियो, गीत गाउँथ्यो होइन,
त्यस्तो पपुलर त थाहा थिएन, तर काम चाहिँ सुरु गरेको थिएँ।
अनि काम गर्थ्यो, अनि हामी सुन्थ्यौँ।
म त 15-16 वर्षको मेरो एसएलसी दिएर रिजल्ट नआउँदा युके पुगिसकेको थियो, अनि गाई जात्रा गरिसकेको थियो। सुरेन्द्र श्रेष्ठ जुन सुरसुदा हुनुहुन्थ्यो, उहाँले मलाई बच्चादेखि उहाँले कृष्णको त कथकमा तबला बजाउनु भएको थियो, उहाँले मलाई नोटिस गर्नुभएको थियो। एसएलसी पछि भेट्दाखेरि उहाँले चाहिँ मलाई हरिवंश मदन कृष्ण सरहरूसँग भेटाइदिएर म त युके पुगिरहेको थिएँ। म त त्यति बेला कमाउने भइसकेको थिएँ, 25-30 हजार रुपियाँ कमाउँथेँ एउटा सोको। तपाईँहरू त केही पनि होइन त्यो बेलामा, सोच्नु त, त्यो त छाल विचार त्यसलाई कति थियो सुनको भाउ,
हो हो हो, 4-5 हजार 6 हजार
त्यस्तो त्योभन्दा बढ्ता थियो त्यति बेला कुरा गर्दैछु म होइन। त्यस्तो बेलामा भनेको त फाला फाला त्यसरी त्यो चाहिँ सुरु भएको। अनि म्युजिक भिडियो अनि म डान्समा जानु, म्युजिक भिडियो ए राम्रो नाच्छ, एक्सप्रेसिभ छ भनेर अनि आलोक दाईहरूको भिडियोमा लिइसकेपछि त्यहाँबाट देखेर भिडियो सिरानी हेरेपछि फेरि नवीन दाईले फोन गरेर दलनको लागि अप्रोच गरे।
दलानमा।
अनि दलनको अप्रोच गर्दाखेरि त अनुप सर भेटे अब। अनि त्यति बेला यसो मिटिङ बस्दाखेरि उहाँहरू मैले भर्खर एक्जाम दिएर आएको थिएँ ब्याचलर्सको, अनि यस्तो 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 होइन के भयो, के के बोला के के बोला के बुझेको छैन, के किन एक्टिङ पुरै।
ए, he was the casting director. त्यो कहानी चाहिँ मलाई अलिअलि थाहा छ, त्यहाँ कुरा भएको तपाईँले भन्नु।
त्यो अब पहिला पहिला एक्टिङहरू हाम्रो स्कुलमा अब Tulsi sir, Tulsi uncle, Sharan uncle, Bhuwan KC सरहरू सबैजना आइराख्नु भएर मलाई चाहिँ त्यो एकदम फिल्मी माहौलै हुन्थ्यो। जुन तलको तारा पनि बच्चा बेलामा नाचेको थियो, सबै चिज थाहा थिएन मलाई।
अनुप बराल को थाहा थियो त्यो बेलामा कास्टिङ गर्ने बेलामा?
थाहा थिएन उहाँ, तर होइन उहाँको एउटा फिल्म हेरेको थिएँ, एक्टर भनेर थाहा थियो।
को मान्छे?
त्यसमा चाहिँ उहाँको सानो रोल थियो मनिष पण्डितको फिल्ममा।
ए, ऊ के अरे बासढुङ्गा?
होइन होइन, त्योभन्दा अगाडि दासुङ्गा पछि भयो सानो रोल, दासुङ्गा त मेन रोल भइहाल्यो नि, कस्तो सब भइभरको नाम बिर्सेर बेइज्जती छ आज हामी दुईजना।
ए, त्योभन्दा अगाडि ए ए ए फर्स्ट फिल्म मनोज पण्डितको फर्स्ट फिल्म लक्ष्य।
अनि त्यो हेर्न मेरो साथीले काम गरेको थियो क्या, त्यसमा नोए सिंहले काम गरेको थियो।
त्यो फिल्म मैले हेरेको छैन, मलाई हेर्नुपर्ने छ।
मैले हेरेको छु, मैले त्यसले तिमीहरू, अनि मैले त फेरि बच्चा बुद्धि होइन त्यति बेला लिएर गएर अनि कस्तो लागेको छैन, मलाई त खासै राम्रो लागेन। अनि यसो हेरेको, तर उहाँको काम चाहिँ मन पऱ्यो, ठ्याक्क अगाडि देखेको के।
ए भने इम्प्रेसन त्यही स्क्रिनदेखि नै रहेछ।
त्यो अनि उहाँ चाहिँ एकदम राम्रो, यो यस्तो पनि मलाई त्यो फिल्म हेर्दाखेरि चाहिँ अनुसार हेर्दा हे नेपालमा यस्तो पनि काम गर्छ, लाउड लाउड एक्टिङ गर्छ, निधार खुम्चाउँछ, त्यस्तो गरेर यो त अचम्म अर्कै छ भन्नुभएको थियो। अनि उहाँको नम्बर पनि हातमा लिएको थिएँ, तर मैले कहिले फोन गरिनँ।
आ भने लभ एट फर्स्ट साइट नै रहेछ त्यही बेला।
होइन, त्यस्तो होइन, त्यस्तो लगाएर तर मलाई
नम्बर के को लागि लिनुभयो त? नम्बर के को लागि लिनुभएको थियो त? You're impressed
फर्मालिटीको लागि होला कि के न के लिन्छ। अब के त्यो फ्यानहरू नआएको जिन्दगीमा कहिले कसैलाई गरेको छैन हुन्छ नि, के गरौँ के गरौँ भनेर ठ्याक्क मुखबाट आयो होला क्या।
ए भनेपछि त्यो त धेरै पहिलादेखि।
तर मैले कहिले पनि फोन गरेन। त्यसपछि एकचोटि हामी यहाँ दलनको अडिसनमा भेटेको
सो कहिले फिगर आउट गर्नुभयो कि you're genuinely in love with him?
वर्कसपहरू, त्यो दलनको वर्कसपहरू गर्दा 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 एकदमै एकदमै म लभर एकदम भनेको त ग्रेजुएट एकदमै हुन्थ्यो, थाहा छ मलाई।
ए अरू पनि हुन्थ्यो होला, जेलस हुँदैन? जेलस हुँदैन?
भनेको नाम भन्दैन, अहिले त स्टारहरू छन्।
को को हुन्थ्यो?
अब भनेको नाम मैले अहिले भन्दैन, उहाँहरू अहिले स्टारहरू छन्, नभनौँ रे के।
अनि he's very kind person, humble person होइन।
भेरी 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 ह्यान्डसम त्यति बेला त झन् एकदमै एक्सट्रिमली त्यो अलग्गै देखिने मान्छे थियो।
मलाई पनि हामी स्टिल is handsome.
अनि त्यसले होइन, मलाई चाहिँ उहाँको काम गर्ने शैली जस्तो सिनेमालाई र एक्टिङमा मैले जसरी लिन्थेँ नि, यो त म कहिले पनि गर्दैन, कस्तो नराम्रो हुन्छ भन्ने त्यो मेरो त्यो थट्सलाई ब्रेक गरेको मान्छे हो।
भनेपछि तपाईँलाई एउटा एक्टर बन्नु थियो, एक्टिङ गर्नु थियो।
थिएन।
पछि आयो, पछि आइसकेपछि
मलाई त्यति बेला टाइम पास गर्नु थियो, मेरो छुट्टी काट्नु थियो, वर्कसप म मेरो जाँच दिएर बसेको थियो, आऊ भन्यो।
वर्कसप ओके,
मलाई एक्टिङ गरेर थाहा छ नि तपाईँ भन्नु, नवीन दाई अरुण सरले आऊ भन्नु।
कसले आऊ भनेको? ए यो केटी ठिक छ, यसलाई बोलाउनुपर्छ भनेर।
मैले तपाईँहरूको न तपाईँहरूको होइन नि, नवीन दाईले त नमानेको भन्छ, एकदम कस्तो नवीनले चाहिँ कस्तो कुरा गर्छ भनेको थियो।
के त
म तपाईँहरूले केही पनि बुझिनँ,
नवीन दाईसँग अरू के काम गर्नुभयो?
त्यही हो त। अनि त्यो केही पनि बुझेन, तर म वर्कसपमा आउँछु भनेको थिएँ र नवीन दाईलाई एटिट्युड चाहिँ खासै मैले सुने नआउनु पनि सक्छ। अनि तिम्रो कालीको क्यारेक्टर कस्तो छ त, काली कस्तो छ भने प्याच प्याच जे म आज बोल्दैन ल ट्राई ओभर अमेजिङ।
दलानको एक्सपिरियन्स कस्तो भयो है?
मैले त सिकेँ, म एक्टर बन्ने त्यहीँबाट प्रोसेस सुरु भएको हो।
तर एकदम त्यो उहाँहरू आरामले काम गर्नुहुन्थ्यो होला होइन, टाइम लिएर काम गर्नुहुन्थ्यो होला, पैसा धेरै खर्च गरेर काम गर्नुहुन्थ्यो होला जस्तो लाग्छ म त।
धेरै नै आरामले, धेरै आराम भएको थियो। 40 दिनमा सुटिङ भनेर 3 महिना लगाएर बहुत दुःख खाएको थियो।
फास्ट काम गर्छु। हो, उहाँहरू एकदम, किनकि नवीन दाईको फिल्महरू पनि
धेरै आरामले काम गर्नुहुन्छ
होइन अहिले पनि
तर the best experience नवीन दाई हो अब त्यो टिमसँग काम गर्नु बेस्ट।
है। मलाई नवीन दाईको काम हेर्न मन छ, किनकि मलाई अस्ति पङ्कजले नोटिस गरेर रहेछ क्या, मान्छेले नोटिस गर्दो रहेछ क्या, जसरी त्यो गाउँमा दाइले जसरी ग्रेजुअली त्यो गाउँ चेन्ज हुँदै गएको कुराहरू देखाउनु भएको छ होइन। अब एक्टरहरूले पनि काम गरेको हेरिन्छ नि त होइन, कुन एक्टर कसरी काम गरिरहेछ होइन, त्यो फिल्ममा कति उहाँलाई रेस्पेक्ट गरेर उहाँको कामलाई विश्वास गरेर आएको छ एक्टर, त्यो कुराले डिटरमाइन गर्छ नि त। जस्तो तपाईँले एउटा डिरेक्टरलाई त्यस्तो हुन्छ कि हुँदैन है त, तपाईँसँग डिरेक्टरलाई ट्रस्ट गर्नुभएको छैन, डिरेक्टरलाई तपाईँले म्यानिपुलेट गर्ने कोसिस गर्नुहुन्छ या त ल्याङल्याङ हुन्छ नि त्यस्तो, अथवा सुन्दैन। मैले भन्नु खोजेको होइन, तपाईँको कुरा गरेको होइन, तर तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन थाहा छैन भनेको मैले चाहिँ अरूले गर्छन् होला जस्तो लाग्यो क्या।
डिरेक्टरलाई नसुन्ने गर्छ होला
त्यसमा भएको एक्टरहरूले जसरी काम गर्नु
धेरै, मैले सुनेको हो, धेरै म्यानिपुलेट गर्छ डिरेक्टरलाई, धेरै स्क्रिप्टहरू चेन्ज गर्न लाउँछ। अनि सिनेमा भन्दा पनि आफू कसरी देखिने भन्ने धेरै हुन्छ अरे। अनि धेरै पहिलादेखि त्यही प्र्याक्टिस छ अरे नेपालमा भनेर त्यसैले सिनेमा यस्तो भयो होला, मतलब इन्डस्ट्री त्यस्तो भयो होला जस्तो लाग्छ कहिले
भ्रममा धेरै सिनमा देखेर राम्रो होइन, इम्प्याक्टफुल क्यारेक्टर भएर राम्रो हुने हो, एउटा सिन impactful भयो भने राम्रो हुँदैन।
not necessary होइन। मान्छे एक्टर लोभी हुन्छ, नो डाउट, मलाई पनि हुन्छ।
तर
तपाईँले मेरो अँ भन्ने सिन पनि लगेर अरूलाई दिइदिनु भयो भने चाहिँ मैले चाहिँ किन भनेर क्वेसन गर्छु, तर फेरि उसको अँ पनि म लिँदिनँ कि फेरि त्यो किनकि हामीले पहिल्यै पढिसकेको हुन्छ, पहिल्यै जानिसकेको हुन्छ र मेरो के हो भूमिका भन्ने चाहिँ मलाई थाहा भएपछि त्यो म त्यसमा बस्छु। तर फेरि तपाईँले पनि ओ यो तिमीभन्दा यो कलाकार चर्चित छ, यसको धेरै सिन राख्दिनँ गर्न थाल्यो भने चाहिँ फेरि त्यहाँ चाहिँ प्रब्लम। तपाईँ मलाई होइन र एक्टरलाई त हुन्छ हुन्छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ तपाईँको सिनेमालाई हुन्छ। अब चल्ला, त्यो ठुलो कुरा होइन, चल्ला ए भयो फेमस होला, अब त्यो अर्कै कुरा हो, यो डिफ्रेन्ट कुरा हो कि तर सिनेमा त बिग्रिन्छ।
म काम गर्दा कन्फिडेन्ट त छु होइन, तर मलाई थाहा छैन कि मेरो पोटेन्सियल कति छ भन्ने कुरा जस्तो मलाई थाहा छैन। जस्तो मैले लेखेको स्क्रिप्ट मलाई मजा लागिरहेको हुन्छ, तर राम्रो कि नराम्रो मलाई थाहा हुँदैन होइन? त्यसो तपाईँलाई चाहिँ
त्यो जज गर्ने पनि, त्यो जज गर्ने एउटा किसिमको फर्मुला होला। हामी जस्तो किसिमको स्क्रिप्ट पढ्छौँ, स्क्रिप्टमा पढाइन्छ, सिनेमा हेरिन्छ, बुझिन्छ, आर्टको कुराहरू गरिन्छ, एउटा एक किसिमको एउटा बेस होला। तर बाँकी त फेरि राम्रो नराम्रो त तपाईँलाई आफूलाई जे राम्रो लाग्छ त्यो तपाईँको लागि राम्रो हो, र तपाईँलाई जे नराम्रो लाग्छ त्यो तपाईँको लागि नराम्रो हो।
होइन, मैले कहाँ क्वेसन सोध्न खोजेको भन्दाखेरि जस्तो मसँग यति धेरै पोटेन्सियल छ, मैले आफ्नो पोटेन्सियल अनुसारको काम भएको छैन कि भन्ने फिल हुन्छ?
मलाई हुन्छ,
हुन्छ है। मैले त्यो के अरू फिल्म हेर्दा हुन्छ कि अथवा यस्तो क्यारेक्टर गर्न पाएँ भने है?
I am the best जस्तो लाग्छ है मलाई। म यो घमण्डले भनेको होइन। जुन दिन तपाईँ आफूलाई त्यस्तो एकदम म नराम्रो छु यसो भन्नु थाल्यो भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ। म एउटा फेजबाट गुज्रिसकेको छु, संसारको सबै एक्टरहरू मभन्दा राम्रो छ, तर I am the best.
लो हुन्छ।
र मैले मेरो कुरा, मेरो जस्तो मैले गर्नुपर्ने कुराहरू धेरै गर्न पाएको छैन, सायद थाहा छैन, तर छ त्यस्तो धेरै पोटेन्सियल। मेरो पोटेन्सियल चाहिँ मैले त्यस्तो देखाउन पाएको छैन, सिनेमामा चाहिँ पाएको छैन
कुनै फिल्म छ जस्तो कि यो फिल्म मेरो बेस्ट पर्फर्मेन्स हो भन्ने
अहिलेसम्म छैन।
छैन है?
नेपालमा कुनै छैन। ड्रामा छ, फिल्म छ, 13 सेप्टेम्बर छ।
कुन ड्रामा? ए अँ, मलाई पनि एकदम मन पऱ्यो।
अनि एउटा सपनाको अवसान धेरै अहिले पछि आएर चाहिँ धेरै मेच्योरिटी आयो ममा जस्तो लाग्छ। र गर्न नसकेको र एकदम राम्रो नाटक तिन एकान्त, तर मैले पटक्कै राम्रो गर्न नसकेको पनि छ। मलाई अहिले हेऱ्यो भने लाज लाग्छ, त्यो चाहिँ मैले गर्नै नसकेको, त्यो मैले पक्रिनै नसकेको त्यो क्षण पनि छ। वर्स्ट पर्फर्मेन्स मेरो पनि छ, त्यस्तोहरू छ, धेरै छ।
एउटा सपनाको अवसानमा साइकोलोजिकल्ली केही चेन्जेस भएन पछि? जस्तो it was मैले हेर्दाखेरि है, म र सुरक्षा गएको थियौँ त्यो प्ले हेर्न, अनि अविरललाई मैले फर्स्ट टाइम डिस्कभर गरेको नि त्यही हो होइन, अमन भाइले आएर
अविरलको फर्स्ट नाटक होला त्यो, पुन्टु नै थियो त्यो पुच्चे,
नाटक हो। हो, पुच्चे थियो। अनि मैले पुच्चे त मेरो लागि के काम लाग्ला र भन्ने थियो होइन, न बच्चा छ न अग्लो छ भन्ने, के अरे एज त्यो मेच्योर्ड देख्छ भन्ने टाइपको होइन।
पछि त हिरो हङ्क भएर आएर अहिले त हिरो।
मेरो क्यारेक्टर, ए सरी, मेरो क्यारेक्टर 2022 त अहिले होला नि
त्यति बेलामा 20, 20, 21 त्यस्तै होइन, अहिले 24 भइसक्यो।
भएर
भइसक्यो। अहिले मेरो बेलामा 18देखि 20को बिचको थियो त्यति बेला।
है।
हामीलाई सानो लाग्छ क्या, आफू अगाडि हुर्केको बच्चाहरू जहिले पनि सानो लाग्छ कि, त्यस्तै हो।
अनि त्यो प्लेमा चाहिँ अलिक अलिक कति धेरै कुराहरू जस्तो हुन्छ नि, डार्क लागले केही फरक पर्दैन, स्विच अफ स्विच अन हुने भएर होला हो?
पर्दैन। मान्छेले मलाई यसो भन्यो भने अनि मैले क्यारेक्टरलाई सिम्प्याथी गरेन भने कस्तो रुड भन्छ। एक्टरले जहिले पनि क्यारेक्टरलाई इम्पथाइज गर्ने क्या, सिम्पथाइज गर्ने होइन क्या। त्यसो गर्न सिक हुँदै जान्छ क्या। कतिवटा चरित्रमा गएर बग्ने, ओ यसले त मलाई हुँदैन क्या, रिलेट गर्ने हो नि त।
के फरक हुन्छ? के फरक हुन्छ
म त्यस्तो मेरोमा इमोसन छ नि त, म पनि त ह्युमन बिङ हो। मैले त्यो हरेक इमोसन्सलाई के अरे बुझ्छु नि त।
भनेपछि त्यो
त्यो रिलेटिभ कसरी चाहिँ म त्यो ठाउँमा भइदिएको भए, त्यस्तो भइदिएको भए म कसरी गर्थेँ होला, म कसरी रुन्थेँ होला, कसरी गर्थेँ। अनि बडी ल्याङ्ग्वेजहरू त हामी प्र्याक्टिस गर्छौँ नि, त्यही एजलाई हेर्छौँ, उसलाई हेर्छौँ, हरेक चिज हामीसँग वरिपरि भएको चिजलाई हामीले आफ्नो अब्जर्भेसनमा ल्याएर आफ्नो ट्रान्सफर्म गर्ने त हो नि। तर त्यही हुँदैन क्या।
जस्तो पारिमण्डलमा जे क्यारेक्टर गरिरहनु भएको छ तपाईँले, त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ म त्यो बिजनेसम्यान हो या त्यो मान्छे हो भनेर चाहिँ तपाईँले आफूलाई
हो नै त म कहिले भन्दिनँ। म त्यो ठाउँमा भइदिएको चाहिँ म कस्तो हुन्थेँ, म कसरी गर्थेँ।
ए ओके,
तपाईँको डायलग मसँग छ, सिचुएसन छ, चरित्रको सबै कुरा ब्रिफिङ छ। म भइदिएको दिया मास्के त्यो ठाउँमा भइदिएको कसरी लिन्छ होला त, कसरी गर्छ होला त।
सो तपाईँ दिया मास्के नै हुनुहुन्छ त्यो बेलामा, नाम मात्रै अर्को क्यारी गरेको।
दिया मास्के नै, अफकोर्स दिया मास्के हो। तर आउने तर त्यसमा चेन्जेस के छ, म डेली रूपमा फेरि त्यस्तो दिया मास्के देख्न सक्नुहुन्न, त्यो फिल्ममा मात्र देख्नुहुन्छ।
ओके,
मेरो इमोसन चाहिँ मेरो हो, तर त्यो के छ, मैले त्यसमा चाहिँ चरित्रहरूको धेरै चिजहरूलाई लिइसकेको हुन्छ। बडी ल्याङ्ग्वेजलाई लिन्छु, थट प्रोसेसलाई लिन्छु होइन।
भनेपछि एउटा राम्रो एक्टर
उहाँ त्यो उसले, म कहाँ बिजनेसम्यान त होइन, मैले त्यसरी डिल गर्न त म दियाले त गर्दै गर्दै दियाको अर्कै तरिका हुन्छ। तर म त्यो ठाउँमा भइदिएको म चाहिँ मेरो ब्याकग्राउन्ड, म कसरी जन्मेँ होला, म कसरी हुर्केँ होला, कसरी बोलेँ होला, किन त्यसरी बोल्यो होला, किन यो। यदि तपाईँसँग राम्रो स्क्रिप्ट छ भने त्यो चरित्र पुरै स्क्रिप्टमा हुन्छ कि। तपाईँलाई बाहिर बसेर त्यो बनाउनु पऱ्यो भने त त्यो स्क्रिप्टै नराम्रो भएको नि त। हरेक चिज तपाईँकोमा छ भने त्यहाँ म त्यहीँबाट लिन्छु नि सबै कुरा। अब यदि त्यहाँबाट लिँदा पनि मैले बुझेन भने तपाईँसँग डिस्कस गर्छु, त्यस्तो मान्छेहरूको रेफरेन्स लिन्छु, मैले पढ्छु या त सिनेमा हेर्छु। सिनेमा चाहिँ नहेरेको राम्रो, भिजुअली बसिसकेपछि फेरि तपाईँ त्यही त्यो चाहिँ धेरै ठुलो माध्यम हुन जान्छ। सबैभन्दा सोसाइटी, बुक, साहित्य, तपाईँसँग बसेको कुरा, एक्सपिरियन्स, त्यसले धेरै कुरा दिइहाल्छ नि।
पैसाको लागि मात्रै काम गरेको फिल्म छ क्यारेक्टर त झुर छ, पैसा चाहिँ राम्रै दिइरहेछ भनेर
होइन, म यो पोडकास्टबाट सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज पैसा दिनु, म जस्तो पनि क्यारेक्टर गर्छु, मलाई अहिले म जे पनि गर्न चाहन्छु, म I want to explore. राम्रो नराम्रोसँग मलाई चाहिँ, तर मलाई थाहा छ कि म जस्तो क्यारेक्टरमा म चाहिँ बेस्ट गर्छु। सिनेमा चाहिँ कस्तो हुन्छ थाहा छैन, म चाहिँ राम्रै गर्छु रे क्या। ल आफ्नो घमण्ड, धेरै घमण्ड हुन थाल्यो अरे यहाँ दर्शकहरू, डिरेक्टर सबैजना हुन्छ, मेकरहरू, प्लिज
दर्शकले थोडी दिने र डिरेक्टर दर्शकले। ए अँ त्यो त हो, के बोलिरहेछ यो दुईजना भनेर नि हेर्ने होला, हेरौँ न त यो दुईजना कुरा।
हेर भन्नु छैन कुरा होइन। तर होइन, म काम गर्न चाहन्छु। मैले भन्नु खोजेको चाहिँ यो तरिका चाहिँ अलिकति जिस्काएको तपाईँलाई।
सो थिएटर या फिल्म कुन चाहिँ बढी इन्जोय गर्नुहुन्छ?
थिएटर अहिले चाहिँ, पहिला पहिला त दुइटै भन्थेँ, तर थिएटर त्यो प्रोसेस हुन्छ, त्यसमा चाहिँ लामो प्रोसेस पाइन्छ होइन। अनि त्यो चिज बुझ्नको लागि लामो तपाईँको प्र्याक्टिस गर्न पाइन्छ। फिल्ममा चाहिँ तपाईँ छिटो छिटो आउनुपर्छ, त्यो इमोसन च्याटच्याट ब्रेक हुन्छ नि, फेरि अर्को इमोसन जाँदाखेरि चाहिँ इन्जोय कम हुन्छ क्या। मनपर्ने मलाई दुइटै यत्तिकै प्रिय छ, तर इन्जोय हुँदैन क्या।
तर लामो लामो होइन, मोनोटोनस हुँदैन, लामो भयो नि
त्यो मजा आउँछ। हरेक चिज, हरेक दिन नयाँ चिज तपाईँले एक्सप्लोर गर्नुहुन्छ, डिस्कभर गर्छ क्यारेक्टरको।
डिस्कभर गर्नु।
तपाईँले एउटा क्यारेक्टर गर्छ, राम्रै गरे पनि नि एज एन एक्टर चाहिँ पुगिरहेको हुँदैन। ए यो शब्द भनेको त्यहाँ मैले त नबुझिरहेको छु यो भने तपाईँले फेरि एक्सप्लोर गरेर अर्को सोमा तपाईँले त्यो चिज इन्क्लुड गर्न पाउनुहुन्छ, चेन्ज गर्न पाउनुहुन्छ। सिनेमा त एकचोटि रेकर्ड भएपछि पाउँदैन नि त।
सपोज मैले भोलि आएर होइन, ल दिया मसँग एउटा स्क्रिप्ट छ होइन, अनि यो के अरे क्यारेक्टर पनि भनेन अरे होइन भने तपाईँ मसँग काम गर्न रेडी हुनुहुन्छ फेरि?
म गर्छु, किन तपाईँको वर्क प्रोसेस मैले देखिसकेँ, तपाईँ ले कति एक्टरलाई रेस्पेक्ट गर्नुहुन्छ त्यो मैले देखिसकेँ, त्यो मेरो लागि ठुलो कुरा हो। तपाईँले नराम्रै बनाउनु भयो भने भए पनि, राम्रो बनाए पनि म चाहिँ गर्छु। फेरि म काम लियो भने एकदमै डिरेक्टर, मलाई तपाईँलाई थाहा छ म स्क्रिन पनि हेर्दिनँ, मेरो बानी छैन कि मैले सर्ट दिएपछि म यस्तो गर्ने बानी पनि छैन, मलाई मतलबै हुँदैन।
Thank you. त्यो कन्सिस्टेन्स बढ्छ होइन, त्यो जब पनि।
त्यो तपाईँको कुरा हो, तपाईँले मलाई राम्रो देखाउनुहुन्छ नराम्रो, म कन्सियस छैन क्या, म आफूलाई लिएर कन्सियस छैन, मलाई यस्तै देखिनुपर्छ भन्ने पनि छैन होला क्या।
तर एउटा एक्टरले होइन, जस्तो मैले उसको इन्टरभ्यू हेरेको थिएँ, के अरे त्यसको नाम के अरे हाम्रो रणवीर कपुरको एउटा इन्टरभ्यू हेरेको थिएँ, talent lies on the choices, के गर्ने के नगर्ने डिसाइड राइट भयो भने, डिसिजन राइट गऱ्यो भने चाहिँ दुःख पाइँदैन भन्ने टाइपको हुन्छ नि।
म गर्छु, म एकदम विश्वास गर्छु गरिसकेपछि, काम गरिसकेपछि।
त्यसो हामी हाम्रो लाइफमा पनि कोसँग काम गर्ने कोसँग काम नगर्ने होइन, कहिलेकाहीँ हामी रङ मान्छेहरूसँग काम गर्ने।
म अब्युजिङ मान्छेहरूसँग चाहिँ सक्दिनँ होला। अब्युजिङ मिन्स काइन्ड अफ रेस्पेक्टफुल नभएको अनि सेक्सुअल अब्युजिङ टाइपको एउटा भाइब्स थाहा हुन्छ नि मान्छेलाई, त्यो चाहिँ म टोटली अभोइड गर्छु होला। एउटा केटी मान्छेलाई फेरि त्यो थाहा पनि हुन्छ होइन, तर अलि अप्ठ्यारो गाह्रो यति उताको सबैलाई फिल्टर चाहिँ हुँदैन, गरिन्छ। मलाई कामसँग मतलब हुन्छ, सायद यस्तो मान्छेसँग चाहिँ काम गर्छ जस्तै भए पनि कामलाई चाहिँ रेस्पेक्ट गरेको, उसको आफ्नो कामको रेस्पेक्ट चाहिँ हुनु पऱ्यो क्या। मलाई जे भए पनि मेरो काम चाहिँ राम्रो हुनु पऱ्यो। म एमै सिनेमा बनाउन आएको हो, एमै नाटक गर्न आएको होइन कि, म एकदम रेस्पेक्ट गर्छु, मलाई यो काम गर्नु छ, फेरि सिरियसली गर्नु छ भन्ने मान्छेसँग चाहिँ गर्न चाहन्छु म चाहिँ।
मलाई चाहिँ दियासलाई कास्ट गर्दाखेरि चाहिँ त्यो एज एन एक्टर त मलाई कुनै कुरामा डाउटै थिएन, किन मैले यति धेरै प्लेहरू हेरिसकेको थिएँ होइन, अनि त्यसपछि आएर मुभीहरू हेरेको थिएँ, कागबेनी हेरेको छु होइन, अरू चिजहरू पनि सुरुदेखि नै हेरेको छु भनौँ न होइन, धेरै चिजहरू हेरेको थिएँ होइन। अनि बाहिरबाट पनि अब सुनिन्छ नि त राम्रो एक्टर हो भनेर सबैले कुरा गरिरहेको हुन्छन् होइन, साथीभाइको बिचमा रेस्पेक्ट गर्छन् दिया मास्केलाई एज एन एक्टर, कसैले पनि डाउट गर्दैन होइन, धेरैले डाउट गर्दैन, मलाई थाहा छ। अनि तर कति मान्छेहरूले चाहिँ ह्यान्डल गर्न सक्छौ टाइपको कुराहरू पनि होइन। सो अनि म अब मान्छेले रोडिजको इमेज बनायो होला, कसैले कसैले चाहिँ अब आफू बोल्दाखेरि जसरी सुनिन्छ नि त टोनहरू जस्तो सुनिन्छ होइन, तर मलाई त्यससँग डर चाहिँ थिएन।
पर्सनल इमेज पनि हुनसक्छ।
तर मैले पनि अघि के भने भन्दाखेरि म एउटा सेटमा गएँ भने तपाईँले मेरो त केही भन्नाले मलाई चाहिँ तपाईँले म्यानिपुलेट नगर्ला, राइट म्यानिपुलेसन हुनसक्छ, योमा यस्तो गरौँ यस्तो गरौँ भन्ने हुनसक्छ, अथवा यो यस्तो गर्दा राम्रो हुन्छ कि भन्ने कुरा त हुनसक्छ, म एक्सेप्ट गर्छु। मलाई त अझै आओस् भन्ने चाहन्छु क्या, अरूबाट आओस् कि, किनकि मेरो काम राम्रो हुने हो नि त। मलाई मेरो प्रड्युसरले राइट पाथ देखाओस्, मेरो कति मान्छेले राइट कुराहरू भनोस् होइन, मलाई सपोर्ट गरोस्, मेरो असिस्टेन्टलाई सोध्छु मैले होइन कि मैले यसरी सोचिरहेको छु यो, what do you think, मेरो डिओपीसँग डिस्कस गर्छु, मेरो आर्ट डिरेक्टरसँग डिस्कस गर्छु। तर मैले अरूभन्दा नि सङ्गत गलत नहोस् भन्ने चाहिँ हुन्छ क्या। अनि मैले त्यो त कोसिस गरेँ, हामी लास्ट टाइम चाहिँ अलि हामी सङ्गत गऱ्यौँ नि होइन, अनुप दाई हामी एकदम धेरै सङ्गत गऱ्यौँ। त्यो सङ्गतबाट चाहिँ मान्छेको अ गुड ह्युमन बिङ होइन, त्यसको जिउने शैली सही हुनुपर्छ भन्ने जस्तो लाग्छ क्या मलाई होइन। पर्सनल लाइफ त पर्सनल लाइफ हो तपाईँको होइन, तर हामीसँगै काम गर्दैछौँ भने तपाईँको काम, तपाईँको व्यवहार, तपाईँको छिचोरापन भयो भने त मेरो काम मैले तपाईँलाई हेर्दाखेरि त या कस्तो मान्छे भन्ने टाइपको भयो भने त मलाई नै फेरि तपाईँप्रति त्यो ऊ रहन्न नि त, अट्र्याक्सन पनि रहन्न।
कामको रेस्पेक्ट नभएको कि कामभन्दा बढ्दा आफ्नो त्यो आफैमा हुन्छ नि हराएर आफ्नै अलिकति चिसो भए पनि रिसाइहाल्ने, अलिकति तलमाथि भयो भने हामी जुन इन्डस्ट्रीमा काम गर्छौँ तपाईँलाई 100% सुविधा त यहाँ हुँदै हुँदैन।
छैन।
अनि त्यो कचकच किचकिच गराउने त्यो व्यवहार, त्यसले त तपाईँ काम गर्नै सक्दैन क्या। अनि धेरै कुराहरू यो मात्र होइन, एउटा कुरा मात्र गरे
हाम्रै सेटमा अब यो चिज चाहिएको थियो भएन, अनि अर्को ठाउँमा अर्को चिज।
भएन भने तर कसरी जाने त अगाडि बढ्ने भन्ने कुरामा चाहिँ काम गर्नु नगऱ्यो भने गर्दै नगर, गरेपछि त्यो नेचर, हेल्पफुल नेचर, त्यो किसिमको अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब सेन्सर हट्यो भन्छ होइन, अनि अब चाहिँ ऊ आयो भन्छ क्या, के अरे सर्टिफिकेसन बोर्ड भयो, फिल्म सेन्सर नहुने भन्ने कुरा भइरहेछ होइन।
सुनेको थिएँ मैले।
त्यसको पनि अझै डेप्थमा हेर्न बाँकी छ, किनकि कुनै बेला यो गभर्मेन्टप्रति कसैले केही बोल्यो भने या यो भित्रका मान्छेहरूको कुरा काट्यो भने या यो सरकारमा भएको मान्छे गर्यो भने या त अहिलेको पुलिसलाई गाली गर्यो भने या अहिलेको पुलिस गलत देखायो भने होइन, आर्मीलाई केही भन्यो भने, जस्तो मनोज पण्डितको बदशालाको बेलामा आर्मी र माओवादीको द्वन्द्वको कुरा उठेको थियो, त्यो बेलामा चाहिँ आर्मीतिरबाट नै माओवादीतिर पनि भएको थियो।
धेरै कुराहरू हुन्छ। धर्मकै कुरामा गऱ्यो भने अर्को कुरा पनि छ नि त।
अब अहिले अब त्यो भयो भने के हुन्छ होला भने हेर्न त बाँकी छ, तर एटलिस्ट समाजमा बोलिने शब्दहरू हो 5 सेकेन्डसम्म मात्रै किस गर्न पाउने रे होइन।
हेर्नु सुरुवात भन्नु
अनि होइन पहिला त्यो थियो नि त, मेरो फिल्मबाट काटेछ, 5 सेकेन्डमा मान्छेले कसरी किसिन्छ?
अहिले पहिला हो र थाहा थिएन मलाई। थाहा थिएन यार। होइन, मेरो त 5 मिनट थिएन, कमै थियो त्यो भएर।
5 सेकेन्ड, 5 सेकेन्ड मात्रै
ए 5 सेकेन्ड मात्रै? ए त्यसो म त 5 सेकेन्डभन्दा कमै रहेछ त, काटेन नि त्यो।
होइन। त्यो बिचमा नियमहरू परिवर्तन हुँदै गयो होला क्या, सेन्सरमा को आयो, सञ्चार मन्त्री को भयो,
होइन, काटबेनी त तपाईँ फिल्मभन्दा अगाडि नै हो।
अनि त्यो भनेको होइन, जस्तो टाइम टाइम अनुसार चेन्ज हुँदै जान्थ्यो होला। अथवा भूषण दाई त्यो बेलामा अलिकति मिडियामा अलिक पावरफुल भएर पनि अलिकति उ भयो कि।
त्यो पनि हुनसक्छ।
राज कपुरले कसरी देखाउँथ्यो होला?
पावर
राज कपुरको फिल्महरू कस्तो लाग्थ्यो
मलाई सेक्सी।
है? मलाई त्यो मान्छेको गड चाहिँ, त्यो मान्छेको फिल्महरू हेरेर म सायद मलाई चाहिँ होइन त्यो बेलामा कसरी गर्यो होला भन्ने चाहिँ हुन्छ क्या। जस्तो जिनत अमानको के अरे फिल्म त्यो शशि कपुर
मलाई चाहिँ फेरि राज कपुर त्यति बेला त बोल्ड लाग्थ्यो, तर अहिले हेर्दाखेरि चाहिँ अलिकति के भन्छ सेक्सिस मलाई लाग्छ, सेक्सिस मतलब होइन, अन्नेसेसरी केटी मान्छेलाई रिभिल गरेको लाग्छ।
नै मलाई स्याड लाग्छ। होइन त्यो त बरु ठिक छ, त्यो ग्ल्यामर
के अरे त्यो फिल्ममा चाहिँ जिनत अमानको फिल्म छ नि, त्यो उसको फिल्म चलाउनुको लागि युज गरे जस्तो लाग्छ मलाई चाहिँ अहिले हेर्दा।
ए अँ है
किन भन्नु न, त्यसमा जरुरी थिएन नि, त्यसमा त गाला चलेको मान्छेको देखाउनु पर्दाखेरि बुक्स देख्नु पर्ने के जरुरी थियो? जरुरी छ भने it's okay, जरुरी छ भने कथाले माग्नु पर्छ, कथाले मागेकै थिएन कि त्यो मन्दाकिनीको ब्रेस्ट देखाउनु कथाले मागेको थिएन। Why that necessary? त्यो केटीलाई यति इनोसेन्स देखाइरहेछ, यो गरिरहेछ भने तपाईँलाई केटी मान्छे उसको सिनेमा बेच्नको लागि केटीलाई त्यो बेला नङ्गाएको र त्यो केटीहरूले कति के के भोग्यो होला त्यो अर्कै कुरा हो क्या। एकदम मलाई त राज कपुर अहिले is a very good film maker, I don't have any doubt about that है।
हो तर मलाई एकदम स्याड लाग्थ्यो
तर मलाई चाहिँ अहिले दिया मासको लागि कोट्राउनु हुन्न भने अन्नेसेसरी गरे जस्तो लाग्छ मलाई त्यो चाहिँ। If that not necessary, कसैलाई नङ्गाउनु छ त्यो जरुरी छैन,
जस्तो। तर त्यो मेरा नाम जोकर है त, मेरा नाम जोकरमा एउटा केटा छ जो चाहिँ जसको चाहिँ घर छोडेर ऊ चाहिँ के खोजीमा निस्केछ होइन, उसलाई जोकर भन्नु छ होइन।
केही प्रब्लम भएर होइन।
अँ अँ
त्यसमा केटीहरूलाई देखाएको र केटालाई देखाएको तरिका हेर्नु न, अब एउटा टिचरले ले लुगा फेरेर बेलामा केटी देख्छ, उसलाई फेसिनेट हुन्छ उसँग, त्यहाँसम्म ठिक छ, त्यो देखाउनु पऱ्यो किनभने त्यो नेसेसरी।
त्यो चाहिँ मलाई त्यो चाहिँ हुन्थ्यो।
तर त्यो यस्तो खुट्टा टाङ गरेर एउटा सिन छ हेर्नु गएर होइन, ऊ सिमी गरेको होइन, उहाँ यस्तो टाङ अनि पनि के किन तिमी यस्तो हल्ला गरेको, यस्तो यस्तो के समथिङ हिन्दीमा छ। अनि उसको त्यो टाङ देखाउनको लागि नै, यति देखाउनको लागि नै उसलाई यस्तो यसरी प्लेसिङ गरेको बुझिन्छ क्या। त्यो चिजहरू हुनु भएन क्या। त्यो नाङ्गै देखाउनु नङ्गाउनुको लागि नै तिम्रो फिल्म देखाउनलाई चाहिँ केटीलाई नङ्गाउनु भएन क्या, त्यो पनि सही कुरा चाहिँ होइन।
लास्ट टाइम के फिल्म हेर्नुभयो?
हेमलेट, हेमलेट, हेमलेटको हेमेट होइन, HIMMET, हिमेट, हेमलेट कि हिमेट, ह्यामलेट, ह्यामलेट।
ह्यामलेट? ए मैले ह्यामनेट, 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 ह्यामनेट होला, ह्यामनेट मैले हेरेको है, मैले हेरेको छैन, अब हेर्छु त्यो।
त्यो हेरेर कस्तो अमेजिङ छ, राम्रो छ।
मन परेको नेपाली फिल्महरू राम्रो लाग्यो भन्नाले जस्तो यो फिल्महरू कस्तो राम्रो बनायो, प्रयास थियो भन्ने टाइपको। जस्तो मलाई कबड्डी, फर्स्ट अनि
मलाई ऊ लुट अनि सम्भाला समहाउ राम्रो लागेको थियो, त्यो पनि गुड फिल्म थियो।
लुट। ओके,
पुरानो बेला मैले खास यसो याद गरेको चाहिँ बच्चा बेलामा कुनै मन परेको थियो कि भनेर त्यो सोच्न खोजेको। नेपाली बच्चा बेलामा त्यति हेरेन रहेछ
मलाई बच्चा बेला सन्तान भन्ने फिल्म हेरेर इमोसनल भएर।
मैले। मलाई बच्चाको यादै भएन त्यति साह्रो।
दक्षिणा, दक्षिणा मैले हेरेको थिएँ,
होला, ऊ होइन, लाउरे लाउरे।
लाउरे,
अनि I think लाउरेपछि एउटा हरिवंश सरले खेल्नु भएको थियो नि सिरियस बलिदान,
बलिदान, त्यो ट्रक ड्राइभरहरू हेरेन।
त्यो चाहिँ हेरेको छु।
पछिल्लो समय चाहिँ अब कोसिस चाहिँ भइरहेछ, राम्रो राम्रै फिल्म बनाउने कोसिस भइरहेछ।
फिल्म कस्तो बिर्से, कस्तो नराम्रो मान्छे म, the shape of momo अहिलेसम्मको मलाई अहिले नेपाली फिल्म लागेको कस्तो मान्छे, अस्ति भर्खर हेरेर आएको।
ए अँ, मलाई पनि एकदमै मन पऱ्यो, एकदमै मन पऱ्यो। मैले पनि लेखेको थिएँ त्यसको बारेमा, अनि मैले एकदम जेन्युनली अनेस्टली लेखेको थिएँ।
वन्डरफुल वन्डरफुल। त्यो मतलब एउटा डिरेक्टरको काम कहिलेकाहीँ चाहिँ एक्टरको मात्र काम देखिनु होइन क्या, त्यो डिरेक्टरको काम देखेको छ क्या।
सुन्नु, स्क्रिप्ट के धेरै लेख्यो भने राम्रो हुने होइन नि त।
होइन, राम्रो लेखेको,
जस्तो यस्तो मजाले छ क्या त्यो, चाहिने कुराहरू मात्रै छ क्या त्यो फिल्म।
कस्तो लेयर, कस्तो सटल रूपमा लेयर्स, डिरेक्टरले जे लेखेको छ राइटरले र जे देखाउनु खोजेको त्यो एकदम उहाँले जसरी देखाउनु खोज्नुभएको ठ्याक्क ल्याउनु भएको छ, मात्रा पुगेको फिल्म भने
एकदम सटल छ। त्यो क्यारेक्टर फिल हुन्छ क्या होइन, त्यो क्यारेक्टरसँग हामीलाई वितृष्णा पनि हुँदैन होइन।
डेफिनेटली।
ऊ आफ्नै के उसमा छ होइन, उसको आफ्नै साइकोलोजिकल स्टेट छ, तर त्यो क्यारेक्टर जेन्युन लाग्न थाल्छ क्या होइन।
त्यो पेट्रियाटिक सोच कसरी आउँछ, ट्रान्सफर्म हुन्छ, अनि त्यो मात्र नभइकन कास्ट सिस्टममा पनि कसरी चाहिँ हामीले होइन त्यो सिस्टम गइरहेछ, त्यसलाई कस्तो सटल रूपमा चाहिँ केही नभनिकन तर त्यो कसरी मजाले सिनहरूमा छ नि भिजुअली देखाएको छ। हामी चाहिँ शब्दले, हामी धेरै जस्तो नेपाली फिल्ममा के हुन्छ शब्दले मात्र बजाउन खोज्छौँ, तर एउटा त भिजुअल मिडियम हो नि त, त्यसमा त भिजुअली कसरी तपाईँले देखाउनु कस्तो स्ट्रङ छ क्या।
जस्तै यसमा कुरा गरौँ ल, पुरुष प्रधान देश भन्छ होइन, अनि जस्तो
पेट्रियाटिक सोसाइटीलाई मैले हिजो अस्ति त्यत्रो इन्टरभ्यूमा पेट्रियोटिक सोसाइटी, मेरो यो टर्म स्लिप हुने तपाईँलाई पनि थाहा छ होइन, त्यो पुरै भनेर आज ट्रोल हुने कुरा आज मलाई इन्टरभ्यू दिएर आएपछि मात्र हे मैले के बोलेँ भएको छ।
ठिक ठिक छैन, ठिक छ, गल्ती भइहाल्छ, हामी कति कति
इन्टरभ्यू लिने मान्छेको निधार घुम्चिरहेको थियो क्या बिचरा।
अनि तर मैले सोध्न खोजेको जस्तो कस्तो भन्दाखेरि पुरापूर्वकालदेखि नै मेलहरूबाट एक्सपेक्टेसन, किनकि मेलहरू मस्कुलिन हुने भएर होइन, उनीहरू भयो भने प्रोटेक्सन फिल हुन्छ नि त। जस्तो आज पनि मेरो घरमा म छैन भने या मलाई एउटा फोन आउँछ, छिटो घर आउनु, मेरो छोरी र म मात्रै छौँ होइन, त्यो हुन्छ नि त होइन।
हो
किन भनेको भन्दाखेरि त्यो मस्कुलिन उसको आश हुन्छ नि त होइन। अब
त्यसरी नै भयो, स्ट्रक्चर छ, यसरी नै फङ्सन भइरहेछ नि त हाम्रो सोसाइटी।
त्यसलाई गलत भन्न मिल्छ र भनेर त्यो फिल्मको कुरा आएको होइन, त्यो फिल्ममा छ होइन।
समय अनुसार फरक हुनुपर्छ। जस्तै अब आएर केटीहरूलाई एजुकेट गर्नु चाहिँ भने पढाउनु पर्छ, केटी पढाउनु पर्छ, छोरी पढाउनु पर्छ, छोरी पढाउनु पर्छ, छोरी पढाउनु पर्छ, त्यसपछि के त अनि? त्यसपछि चाहिँ केही नै, छोरी पढाउनु पर्छ नि, फेरि गएर अर्को घरमा भातै पकाउनु पर्छ। भात पकाउनु राम्रो होइन, मैले भात पकाउने घर सम्हाल्ने यो बेसिक कुरा हो, सबैले सिक्नुपर्छ। पहिला के थियो, केटी घरमै बस्थ्यो, केटा बाहिर गएर काम गर्न जान्थ्यो, त्यही भएर एक किसिमको डिभाइड भएको थियो र त्यसै सिस्टम चलेको सायद त्यति बेला ठिक थियो होला। तर अब आएर जब हामी पढाउनु पर्छ, न यहाँ नपढाउ घरै राख,
केटीहरू बढी मस्कुलिन हुँदै गएको, जस्तो मस्कुलिन भन्दा पनि अब भनौँ न
मस्कुलिन मात्र भएको कुरा हो जस्तो लाग्दैन
केटाहरू बढी फेमिनाइन हुँदै गइरहेछ होइन। जस्तो केटाहरू धेरै ऊ भइरहेछ अनि केटीहरू चाहिँ बढी जस्तो हुन्छ नि अहिले संसारभरि, नेपालमा थाहा छैन मलाई अझै पनि होइन, नेपालमा मैले अझै छुट्याउन सकिरहेको छैन, तर बाहिरको हेर्दाखेरि
छ, यो कुरा छ। अब यो गलत सहीको कुरामा नजाउँ हामी होइन, तर के भइरहेछ कस्तो, मैले यो कुराको सिस्टमको मात्र कुरा, यो सिस्टमको मात्र कुरा गरेको कि जे चाहिँ तिम्रो यही काम हो, यो चाहिँ त्यहाँ काम हो भनेर छुट्याउँदाखेरि ठिक छ, त्यसमा मलाई के छ मस्कुलिन हुनु नराम्रो कुरा होइन, त्यो होइन, तर मस्कुलिन भएर केटीको गाला पड्काउनु त नराम्रो कुरा हो नि त होइन।
के भइरहेछमा गएको होइन। आजकल केटीहरूले बढी गाडी हाँकिरहेछ, त्यो भनेको होइन, त्यो भनेको होइन। जस्तो अब केटीहरू आजको डेटमा जस्तो बस चलाउनेदेखि लिएर टेम्पो चलाउनेदेखि लिएर ट्याक्सी चलाउनेदेखि लिएर इनड्राइभ चलाउने, पठाउ चलाउनेदेखि लिएर
सक्छ भनेर चलिरहेको छ त, पहिला चलाउन दिएन त्यही भएर सक्दैन भन्यो नि त, तर चलाउन थालेपछि चलायो त, सबैले सक्छ भने पनि होइन क्या।
अनि कामहरू गर्नेदेखि लिएर अफिसमा
मैले तपाईँको स्ट्रेन्थको कुरा गर्नुहुन्छ भने अहिले पनि केटाहरू चाहिँ स्ट्रङ हुन्छ, म मान्छु अहिले पनि हुन्छ।
सर रियली केटीहरूले त्यो नै चाहन्छ, चाहेर भइरहेको हो कि बाध्यतात्मक स्थितिले सुरु भएको? जस्तो कि मैले देखेको, जस्तो मैले बम्बे बसेँ होइन, एउटा घरमा 5 जना फ्यामिली छ भने महँगो छ नि त होइन, त्यहाँ घर किन्नु, बिहा गर्नु इन्डियाको अर्कै छ फेरि, नेपालमा पनि छ नि त, तर इन्डियामा बढी थियो क्या। बिहा गर्नलाई एकदमै धेरै पैसा खर्च गर्नुपर्ने, छोरीको चिन्ता चाहिँ छोरी जन्मिँदाखेरि किन इन्डियामा त्यस्तो हुन्थ्यो भन्दाखेरि छोरीको बिहा गरिदिनलाई दाइजो प्रथाले कति कुराले च्यापेको थियो नि, त्यो कल्चर स्टिल छन्
धेरै धेरै कुराले गर्दाखेरि पनि हुँदै आएको चिज हो होइन।
हो।
तर मान्छे त्यही भएर त भन्छ नि, के अरे यो सत्यमेव जयते उसमा के अरे सर्वे गर्दाखेरि सबैजनाले ल दाइजोको कुरा लिएर जलाउँदाखेरि कहाँ जलाउँछ त भन्दा सबले नपढेको घरमा यस्तो उस्तो। तर सर्वेको हिसाब लिँदाखेरि त सहरमा डक्टर इन्जिनियरको घरमा भयो होइन, त्यहाँ गएर गाउँमा बसेको ट्राइबल्सहरूकोमा त छोरीलाई मजाले एक्सेप्ट गरेको छ। तिनीहरूकोमा त सायद जिउ छोप्नेको सोसाइटीको त्यति धेरैबाट उनीहरू पर हुने भएको होला, जुन यो सिभिलाइज सोसाइटीभन्दा उनीहरू पर हुने भएको भएर होला उनीहरूलाई लुगा जिउ छोप्नु पनि जरुरी छैन। उनीहरूले केटाकेटीको काम पनि बलियो गर्ने सबैले गरिरहेको हुन्छ होइन।
यो के होला त, त्यहाँ चाहिँ जिउ नछोप्दाखेरि केही फरक नपर्ने, यहाँ जिउ छोपेन भनेर चाहिँ हामी कराउने
यस्तो यस्तो कुराहरूमा चाहिँ फेरि एकदम ठुलो कुरा घुमेर कहाँ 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 फेरि धर्मदेखि लिएर सबै कुरा छुनुपर्छ यो कुरा गर्ने त।
सुन्नुपर्छ है।
फेरि मैले यो कुरा यहाँ गर्न थाल्यो भने फेरि ओ तिमी यस्तो भएको भने म यो कुरा गर्न चाहन्न, एकदम ठुलो छ र म एकदम स्ट्रङली विश्वास गर्छु त्यो कुरालाई, तर म यो कुरा गर्न चाहन्न।
ठिक छ। तर अब फेरि विकसित मुलुकहरूमा त होइन, फेरि एउटा सोसाइटीमा गइसकेपछि जस्तो हामी सुन्छौँ नि अस्ट्रेलियन बिचहरू, मायामी बिचहरूको कुरा गर्दा न्युड बिचहरू होइन, अहिले चाहिँ मैले नेटफ्लिक्सहरूमा पनि एक दुईवटा सिरिजहरू हेरेको थिएँ कि, जस्तो ठाउँ ठाउँमा मान्छेहरू चाहिँ एउटा एउटा आइल्यान्डमा पुरै सबैजना न्युडै बस्नुपर्ने होइन, त्यहाँ चाहिँ उनीहरू को मोटो को पातलो को के भन्ने नै छैन, को कुन एजको भन्ने छैन होइन, पुरै सबैजना न्युड बसिरहेछ होइन,
जति जति जिउ छोप्दै जान्छ त्यति त्यति कुरा हुन्छ। जति जति हरेकचोटि तपाईँले बुझ एभ्री रात बिहान उठेर तपाईँले बुझ्नु थाहा छ भने तपाईँको लागि त्यो ठुलो कुरा नै हुँदैन कि।
ठुलो कुराहरू होइन।
जति छोप्छ जति त्यसलाई लुकाउँछ अनि त्यो क्युरियोसिटी बढ्ने हो क्या, कुरा त्यही हो क्या।
त्यही भएर होला भोजपुरी फिल्ममा होइन, जस्तो समाजमा जहाँ पनि घुम्टो उडेको हुन्छ नि त, म्याक्सिमम् छ, धनी धनी परिवारमा पनि छ, गरिब परिवारमा पनि छ, एडुकेटेडमा पनि छ होइन,
अब हामीहरू पहिला पहिला हेर्दाखेरि मङ्गलबजार म त त्यो हुर्केको मान्छे, म त यहाँ ललितपुरमा होइन, त्यहाँनिरबाट पुरा तेल लगाएर घाँस लगाएर प्रेग्नेन्टहरू बुढीहरूबाट पुरा बुब्स देखाएर मजाले तेल घसी, खै हामी केटा मान्छेले यसो गरेर हेरेको मैले देखाएको छैन कहिले पनि।
ब्लाउज नलाइकन त्यो नन नेचुरल आयो।
अब गर्नु थाल्नु त सबैजनाको त्यहाँनिर त्यहाँ जात्रा हुन्छ, त्यहाँ सबै केटाहरू पुरा अझ भिडियो पनि खिचिरहेको हुन्छ, त्यहाँ ठुलो काण्ड हुन्छ।
हामी चाइल्डहुडमा, मेरो चाइल्डहुडमा नि हामी तिना खोलामा नुहाउन जान्थ्यौँ होइन, सबैजना त्यही त्यही हुन्छ नि।
के फरक भन, के जति छोप्यो अनि त्यति ठुलो कुरा हो, त्यो कुरा त्यति ठुलो कुरा भएर जाँदो रहेछ क्या। त्यस्तै हो। अब त्यो कुरा कसरी छोपियो, तर हाम्रो संस्कृतिलाई हेर्ने हो भने हामीले त हाम्रो टुँडालहरूलाई पनि हेर्ने हो, हाम्रो किताबहरू पढ्ने हो भने हाम्रोमा जस्तो छोप्ने केटीहरूलाई त्यस्तो कल्चर चाहिँ थिएन, त्यो पछि आएको कुरा हो। हामी चाहिँ कसो छ, हाम्रोमा सभ्यताको कुरा गर्छौँ, हामी सबै त्यो सभ्यताको कुरा 200 वर्ष अगाडिको कुरा गर्दैछौँ, म 4000 5000 वर्ष अगाडिको कुरा गर्दैछु। त्यस्तो कुरा हो, के चिजलाई मात्र लिने हो भन्ने कुरा हो क्या,
पोलिटिक्समा आउने रहर छ है,
एकदमै छैन। म जहिले पनि जो म कलाकार हो र पोलिटिक्समा जो आउँछ जो सत्तामा हुन्छ म त्यसको ओपिनियन के भन्छ, ओपिनियन के कस्तो गर्न भन्न नआएको उभय विषयको विपक्ष इङ्ग्लिसमा भन्नु लागेर कहिलेकाहीँ त्यस्तो हुन्छ, ओपिनियन चाहिँ बस्न चाहन्छु।
के अरे विपक्ष, विपक्षी, अपोनेन्ट, अपोनेन्ट,
मेरो म कलाकारको चाहिँ त्यो काम हो जस्तो लाग्छ।
ए ए ओके भन्नाले वाच डग जस्तो।
यस अफकोर्स सबैजना के अरे राम्रो सत्ता छन्, सबै कुरा सही गरेर हुन्छ भन्ने पनि छैन नि त।
कहिले विदेशी फिल्महरूको लागि अडिसन गर्नु भएको छैन, जस्तो हलिउड या हिन्दी?
कतिचोटि गरेको छु, कतिवटा कति स्पेनिसलाई गरेको छु, इजरायलीहरू गरेको छु, बाहिर त गरेको छैन, म यहाँ गएर मैले गरेको छु, Israeli गरेको छ, कोही कोही लिँदैन।
नेपालमा सुटिङ हुने कि बाहिर नै सुटिङ? You look like Latina जस्तो देख्छ तपाईँलाई नि। ल्याटिनाको लागि ल्याटिनमै मान्छे छ नि त, ल्याटिन एक्टर सलमा हायकहरू।
होइन यहाँ आयो भने चाहिँ फेरि उहाँलाई नेपाली मतलब त्यो फिचर्सहरू धेरै माउन्ट एभरेस्ट मात्र चिन्छ, अनि माउन्ट एभरेस्ट को भनेपछि अलिकति त्यही खालको फिचर्सहरू छन्, जनजाति फिचर्सहरूमा चाहिँ म त 50-50 टाइपको छु, न जनजाति मान्छे जनजाति भए पनि मिक्स टाइपको देख्छु जस्तो के हो के हो म चाहिँ।
तपाईँ त ल्याटिन जस्तो देख्छ। कहिले जातको कुरालाई लिएर तपाईँलाई केही प्रब्लम भएको छ जस्तो
बाचा तर त्यो कुरा गर्न चाहन्न म, तपाईँलाई बरु म प्राइभेटमा धेरै उकुस मुकुस भएको
चाहन्न है? ठिक छ। कहिले डिरेक्सन गर्ने रहर है,
छ। थिएटरमा त गरिसक्यो, सिनेमामा गर्छु भविष्यमा डेफिनेटली, पहिला प्रोडक्सनमा जान्छु।
सिनेमामा गर्ने रहर छ है?
है रे पुग्यो।
यो होइन होइन, तपाईँ यो पढे जसरी सोध्नु भएको छ त्यो अघि नै रमाइलो थियो क्या।
अनि यो मलाई अब है होइन, यो म अब यस्तो यो क्वेसनहरू पनि अलिअलि यहाँ बनाउनु भएको रहेछ हाम्रो नवराजजीले होइन। अब तर मैले चाहिँ यो
मैले पनि पढाएको थिएँ फुटबलको बारेमा सुनाउनु छैन, अब हेर्ने म चाहिँ अगाडिदेखि हेर्दिनँ, जब अब क्वार्टर फाइनल त्यसमा पुगेपछि मात्रै हेर्ने, अनि सेमी फाइनल या त बच्चा बेलामा किन याद नआउनु, अहिले खेलिराख्नु भएको एकदम मोस्ट पपुलर रोनाल्डो, मेसी होइन, के अरे नेमार, अनि पुरानोमा के अरे अहिलेको चाहिँ अहिले खेलिरहेको नयाँ नयाँ चाहिँ थाहा छैन है, हेर्न भ्याएको छैन।
फुटबल हेरिरहनु भएको छ? हेर्ने है। फुटबलरहरूको नाम याद छ? फुटबलरहरू कोही याद छ? कोही? ए अँ,
अब त्यो पेलेलाई कसले चिन्दैन, म्याराडोनालाई कसले चिन्दैन होइन।
जस्तो मेरो म बार्साको फ्यान, म म्यान्चेस्टर युनाइटेडको फ्यान भने जस्तो केही छ?
म नेमारको फ्यान हो, मलाई उसको एटिट्युड एकदमै नौटङ्की लाग्छ त्यही भएर।
नेमार? ए
अनि केटीहरूलाई चाहिँ म्याक्सिमम् चाहिँ केटाहरू ह्यान्डसम लगाएपछि मात्रै फुटबल हेर्छ अरे।
पुक्लुको ढल्दिहाल्ने होला। होइन, रोनाल्डो एकदमै खतरै हेर्छ भएर।
एकदमै मेसी एकदम राम्रो
अनि रोनाल्डो, मेसी त कस्तो एकदम गुड ह्युमन बिङ जस्तो फिल हुन्छ होइन।
एज अ ह्युमन पनि।
अनि त्यो
रोनाल्डो चाहिँ टु ह्यान्डसम भन्छ, तर मेसी एज अ प्लेयर मनपर्छ।
हिजो फुटबल फ्रान्सको स्ट्राइकरको जहिले नि स्माइलिङ फेस होइन, त्यो होइन त्यो के अरे एम्बापे होइन।
अहिलेसम्म चाहिँ हेरेको छैन, यो पालिको चाहिँ हेरेको छैन मैले रोनाल्डो चाहिँ। अनि रोनाल्डो पनि त जसरी पब्लिकली ऊ हुँदाखेरि चाहिँ एकदमै जेन्टल छ त ऊ पनि अरूभन्दा,
अनि रोनाल्डो घोडा जस्तो दौडिन्छ, त्यो त खत्रै छ होइन।
त्यतिकै त्यस्तो हुन्छ,
म पनि त्यति धेरै हेर्दिनँ होइन, तर अब हेर्न अब यो बेलामै हेरेपछि हेरेर मलाई होइन त्यो रमाइलो हुँदो रहेछ, रमाइलो हुन्छ।
किन हेर्दा त नि अहिले रमाइलो। तर फुटबल चाहिँ एक्लै बसेर हेर्ने खेल हो जस्तो लाग्दैन मलाई चाहिँ, ग्रुप भएर ठुलो स्क्रिनमा हेर्नुपर्छ। अब के छ,
अब यस्तो केही छैन यस्तो।
के प्रश्न सोध्ने भनेर मैले अनलाइन
हामीले इन्डियन फिल्मबाट होइन हामीले के सिक्ने भन्ने कुरा छ क्रस बोर्डर भारतीय चलचित्रहरूबाट हामीले सिक्ने चाहिँ स्टारडम सिकिरहेछन्
क्रस बोर्डर इन्डियन सिनेमाबाट, भारतीय सिनेमाबाट धेरै कुरा सिक्ने छ अहिले जब हेरेर हेर्नु छ, सिनेमालाई कसरी रेस्पेक्ट गर्छ, कामलाई कसरी बनाउँछ, उनीहरूले कसरी सिनेमा एउटा सिनेमा बनाएर त्योलाई के किन हो कसरी बनाउँछ, वर्ल्ड वाइड बनाएछ, कलाकारहरूलाई बनाएछ।
है,
त्यसले गर्दाखेरि हेर्दाखेरि कलाकारहरूलाई चढाएको होला, तर त्यसले गर्दा पपुलारिटीले गर्दाखेरि कति परिवार पल्छ त होइन। त्यो सिनेमालाई उनीहरूले त्यो आर्टिस्टहरूलाई कति उनीहरूले यस्तो सेलिब्रेट गर्छ सिनेमालाई क्या, इच एन्ड एभ्री सिनेमालाई, कामलाई, भोजपुरी सिनेमा किन नहोस्, हेर्नै नहुने सिनेमा किन नहोस्, कलाकार किन नहोस्, टाउको दुख्ने सिरियल किन नहोस् होइन, कस्तो सेलिब्रेट कहाँ पुऱ्याइदिन्छ क्या उनीहरूले।
सेलिब्रेट गर्छ तिनीहरूले, सेलिब्रेट गर्छ, सेलिब्रेट गर्छ। अब त्यो सेलिब्रेसन नै भएन अरूले कसरी इन्जोय गर्छ त होइन।
कस्तो इन्डस्ट्रीलाई जुन बिल्डअप गरेको छ नि, वर्ल्डको अहिलेको सबैभन्दा बढ्ता सिनेमा बन्ने इन्डस्ट्री जुन बनाएको छ सिनेमाले, अनि त्यसलाई त हामीले सिक्न त, जब कि उनीहरूको सिनेमा र हाम्रो सिनेमा लगभग बनाएको 20-30 वर्ष मात्र फरक छ।
हिन्दी एक्ट्रेसहरूमा मनपर्ने एक्ट्रेस तपाईँलाई एक्टिङको है,
धेरैजना छ, एउटा नाम लिनै सक्दैन जस्तो लाग्छ कि मलाई त, एकदम धेरै छ क्या।
मेलमा कोही छ तपाईँलाई यस्तो हेरेर यसलाई कस्तो ह्यान्डसम मान्छे पहिलाको?
अहिलेकोमा रणवीर कपुर राम्रो लाग्छ, हाँस्नुहुन्छ सञ्जीव कुमार राम्रो लाग्थ्यो बच्चा बेलामा।
हाँसे हाँसे क्युट टाइपको भएर क्या।
मलाई एकदम काम मन पर्थ्यो, एकदम त्यो एकदम रिल्याक्स लाग्थ्यो क्या मलाई। जो मान्छे जो एक्टर एकदम रिल्याक्स लाग्छ, इरफान खान ह्यान्डसममा मलाई ह्यान्डसम, मलाई मेरो एउटा कुरा चाहिँ बच्चादेखि नै रहेछ, मलाई ह्यान्डसम चाहिँदैन रहेछ कि एक्टर राम्रो चाहिने रहेछ।
मलाई विनोद खन्ना ह्यान्डसम लाग्थ्यो। ए एक्टर पनि राम्रो।
रणवीर कपुर एक्टर राम्रो भएर ह्यान्डसम त कति छ कति छ अरू पनि होइन। रणवीर कपुर राम्रो लाग्छ, इरफान खान अति मनपर्ने एक्टर। मसँग जिन्दगीमा एकदमै होपलेस भएको इरफान खान भेट्नु
श्याम बेनेगलको फिल्महरू हेर्नु भएको छ?
हेरेको छु च्याम्पियन बेनेगलको।
बाजार।
र मेरो तर मेरो चाहिँ एकदम हेरेको छु, मेरो स्मिता पाटिल एकदमै समाज एकदम मनपर्ने एक्टर, स्पेसली स्मिता पाटिल। मलाई धेरै जस्तो अगाडि स्मिता पाटिल जस्तो छ भनेर पनि होला कि मलाई त्यो इन्फ्लु भएको ए फुपू टाइपको लाग्छ।
मलाई त सबना आजमी मेरो फुपू हो कि जस्तो लाग्थ्यो क्या त्यो त्यो अनुहार हेरेर।
अरू सबभन्दा मनपर्ने सत्यजित रायको मुभी अति नै, उहाँको सिनेमा नयाँ यदि तपाईँले हेर्नु भएको छैन, हिन्दी सिनेमा तपाईँले हेर्नु भएको छैन, यदि फिल्म मेकर हो भने तपाईँ होइन, धेरै छ, धेरै धेरै एक्टरहरू छ। अरू त अहिले छुटपुट, अनि पछिल्लो समय मनपर्ने Kangana Ranaut as an actor अति नै मनपर्छ, तब्बु मनपर्छ, कङ्कना सेन मनपर्छ।
तब्बु त मलाई तब्बु मलाई जहिले
अनि एउटा एक्टरको म नाम जहिले पनि बिर्सिन्छु, यो चाहिँ मेरो गल्ती हो है। अलि आएर पछिल्लो समय एकदमै मन परेको एक्टर, तर नाम जहिले बिर्सिन्छु, एकदम अग्लो हुन्छ अनि अलिकति छ्याक्क, हामी नेवारीमा चाहिँ छ्याक्क छ्याक्क भन्छ कि होइन।
ओमपुरी।
अहिलेको एक्टर ओमपुरी त मेरो बेस्ट एक्टर हो।
ए अहिलेको अलावत, अलावत
मलाई ओमपुरी होइन, रणधीर के नाम छ उहाँ, उसमा पनि हुनुहुन्छ, करिना कपुरसँगको त्यो सिरिजमा पनि हुनुहुन्छ।
म्याथ्स टिचर हुनुभएको छ उहाँ, कस्तो नाम बिर्सिन्छु क्या जहिले पनि उहाँ, एकदमै एकदमै मनपर्ने एक्टर।
त्यही त्यो के अरे ग्याङ्स अफ वासेपुरमा हजुरबाउ बन्नेवाला होइन?
होइन होइन, उहाँ हजुरबाउ बन्ने खालको एज होइन होइन होइन, यङ छ,
होइन, यङ मान्छे नै होइन न, मनोज वाजपेयीको बाउ जुन हुन्छ नि फाइटर ल,
मैले बिर्सेँ त्यो बेलाको वासीपुरको मान्छे चाहिँ बिर्सेँ मैले
के अरे एउटा फिल्म सिरिज थियो त के अरे पाताल लोक हो, त्यसको एक्टर पुलिस बनेको
जस्तो लाग्यो मलाई। अलिकति एकदम ज्याङ्गो हुनुहुन्छ क्या, एकदम ठुलो नाम के हो क्या त्यो?
हो, त्यही उहाँ नै हो कि अलावत हो क्या? अलावत हो, अलावत हो।
उहाँ अलावा
अगाडिको नाम अर्कै छ, उहाँको थर अलावत हो कि
मुस्लिम एक्टर होइन फेरि है, हिन्दू एक्टर हो।
यहाँ के अरे के अलावत हो क्या? जे होस्, मैले
अनि एकदमै ज्याङ्गो, उहाँको काम एकदम मनपर्छ। त्यो मोमोको चटनीवालामा त्यो अर्को एक्टरसँग चट्दैछ, तर त्यसमा म्याथ्स टिचर बन्नु महाराजको त महाराज बनेको छ नि उहाँ, एकदम राम्रो लाग्छ होइन।
महाराज हो कि के भन्ने फिल्म पनि थियो। हो हो हो, अलावतै हो।
इन्डियन एक्टर धेरै राम्रो राम्रो एक्टरहरू छ, अमेजिङ एक्टरहरू छ, नो डाउट। अनि मलाई ओमपुरी चाहिँ उहाँको टाइमको हुन्छ नि म त बेस्ट एक्टर लाग्छ मलाई, नसरुद्दिन शाहभन्दा पनि राम्रो एक्टर लाग्छ मलाई।
खतरा। मलाई ओमपुरी र उसको नसरुद्दिन शाह र ओमपुरीको कम्बो हेर्नुपर्छ नि त्यसमा, के अरे होइन,
तर ओमपुरी त मलाई उहाँभन्दा बेस्ट लाग्छ, त्यस्तो राम्रो लाग्ने एक्टर मलाई ओमपुरी।
कुनै फिल्म छ यस्तो प्रभाव पारेको, यस्तो फिल्म बन्दै हुन्थ्यो नेपालमा भन्ने?
धेरै छ, लन्च बक्स भयो, एकदमै प्रभाव पारेको मलाई। अनि पुरानो नमकिन भन्ने मुभी भयो, अनि सत्यजित रायको एभ्री मुभी भयो, अनि स्याम बेनेगरको मुभीहरू पनि धेरै छ।
खै तपाईँलाई मोर सिरियस सिनेमाहरू बढी मनपर्छ?
होइन, मलाई अजब प्रेम की गजब कहानी पनि मन परेको सिनेमा हो।
अनि जस्तो मलाई
गोलमाल पनि मेरो फेभरेट मुभी हो।
होइन भन्नाले अहिले नाम लिँदाखेरि यस्तो यस्तो फिल्म बन्दै हुन्थ्यो भन्ने भन्दाखेरि
ए यस्तो होइन, यहाँ बन्छ नि त कमेडी मुभी, सिरियस राम्रो मुभी कहाँ बन्छ त?
जस्तो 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 पल्प फिक्सन होइन, मलाई फेरि मेरो होइन, मेरो चोइस होइन।
अनि एकदम फेभरेट हो पल्प फिक्सन, मेरो फेभरेट मुभी हो।
अनि मलाई चाहिँ त्यसको क्यारेक्टरहरू होइन,
मलाई किल बिलको जस्तो क्यारेक्टर गर्नु छ लाइफमा
मलाई त ज्याकी ब्राउन अनि डेथ प्रुफमा जुन केटीहरू थियो तिनजना होइन, त्यो त्यसरी त्यो ट्यालेन्टेड
डेफिनेटली। चार्ली एन्जल्सको जस्तो रोल होइन त्यो, मलाई एन्जल्सको रोल त्योहरू गर्नु छ, एकदम धेरै छ क्या।
मलाई
तपाईँले हिन्दी सिनेमामा त सोध्ने अनि आफू चाहिँ इङ्ग्लिसको नाम लिने, तपाईँले मलाई हिन्दी सिनेमा सोधे होइन त?
होइन, आफूले एकदम सिरियस सिरियस सिनेमाको मात्रै नाम लिएर।
छैन छैन छैन, बन्नु पर्नेको कुरा गरेको।
ए ओके,
गोलमाल बन्नुपर्छ, गोलमाल बन्यो नि त बन्यो नि त, मैले के गर्नु? त्यस्तो खालको सिनेमा, गोलमाल जस्तो सिनेमा, गोलमाल भनेको पुरानो गोलमाल के
जस्तो मलाई चाहिँ होइन फिमेल फेमिनाइन साइड क्या हुन्छ नि, फिमेल छ भने उसको फेमिनाइन साइड चाहिँ देखिनुपर्छ भन्ने लाग्छ क्या मलाई होइन।
देख्नुपर्छ।
जस्तो त्यसको उसको ब्युटी हो नि त, उसले पाएको गड गिफ्ट हो नि त होइन।
त्यो जस्तो उसको सिनेमा पछिल्लो समयकोमा ऊ के अरे लापता लेडिज जस्तो सिनेमाहरू भयो, जसमा जस्टिफाई केटीलाई जस्टिफाई, केटीको क्यारेक्टरलाई जस्टिफाई गर्दा गर्दा मेल क्यारेक्टरलाई बिर्सेको छैन नि त, सबै क्यारेक्टरलाई सम्झेर राम्रोसित गरेर पोर्ट्रे गरेको छ नि त,
अनि तपाईँले ऊ हेर्नुभयो छैन? तपाईँले ऊ हेर्नुभयो, तपाईँले ऊ हेर्नुभयो के अरे के फिल्म रे त्यो ऊ छ नि, जस्तो यो Once Upon a Time in Hollywood, त्यसमा त्यो पुसी क्याट भन्ने क्यारेक्टर छ नि।
हेरेको छ।
त्यस्तो ट्यारेन्टिनोले जहिले पनि फिल्ममा फिमेल क्यारेक्टरहरू ल्याउँदाखेरि त्यो फिमेल क्यारेक्टरमा एउटा एकदम फेमिनाइन साइड सायद होइन, उसमा पनि त्यो छ भन्छन् होइन।
त्यो किलबिल पनि त ट्यारेन्टिनोको नै हो नि त होइन?
हो हो।
किन मलाई कस्तो प्रभाव पारेको सिनेमा हो त्यो। मलाई त्यो क्यारेक्टर कस्तो, किन मलाई त्यस्तो क्यारेक्टरमा मान्छेले सम्झिँदैन जस्तो लाग्छ।
अनि म त्यही अघि कुरा गरेको थिएँ, एकतिर छ जस्तो वङकर वाईको इन the mood for लभहरू, चङ्किङ एक्सप्रेसमा जुन केटीहरूको जो वाइल्डनेस या
हो, फेभरेट मुभी। यहाँ मेच्योर, अर्को के भने मेच्योर लभ स्टोरी पनि बनाउँदैन क्या, यहाँ सिर्फ टिनेजको लभ स्टोरी मात्रै बनाउँछ।
फेमिनाइन साइड, अनि त्यो फेमिनाइन साइड होइन, जस्तो हुन्छ नि, जसरी उनीहरूले देखाउँछ फिल्ममा होइन, अनि हामी चाहिँ फेरि यता मस्कुलिनिटीतिर हुन्छ नि, त्यो हुन्छ नि खास त्यो ब्युटीलाई नै हामी इन्जोय गर्छौँ कि म त गर्छु।
हाम्रो अब अभियसली हाम्रो नि यतातिर यो इन्डिया नेपालहरू जस्तो कन्ट्रीहरूमा त्यो धर्मले पनि त्यसरी नै प्रभाव पारेको छ होइन। त्यो देशहरूमा उमा चाहिँ धेरै जस्तो फिमेल उसलाई चाहिँ स्ट्रङ अझै पनि हामी मलाई त्यति हेर्न चाहँदैन जस्तै लाग्छ। मैले अस्ति नै पनि यही कुरामा चाहिँ कसैसँग कुरा गर्दाखेरि एकदम ठुलो हामी नै बसेको बियर खाएर, तपाईँहरू बियर खाएर बस्नु र हामी रमाइलो गरिरहेको बेलामा तपाईँ नाम नलिने, हामी त्यहाँको बेलामा चाहिँ यस्तो यस्तो केटीको पक्षमा किन फिल्म बन्दैन के भन्दाखेरि उहाँले चल्दैन सिधै भनेको थियो क्या। त्यहाँको मध्येमा एकजना कोही हुनुहुन्थ्यो, उहाँ चाहिँ मार्केट बुझेर भन्नुभयो कि उहाँलाई त्यस्तो लाग्छ।
ए ए ए ए ए अँ, त्यो मेन्टालिटी हो, फिमेललाई पावरफुल देख्न चाहन्न।
मेन्टालिटी मेन्टल देख पाउँदैन, फिमेललाई पावरफुल देख्न चाहन्छ, कहाँ देख्न चाहन्छ? आमाको रूपमा।
ए ओके,
त्यहाँ एकदम पावरफुल, आमाले गरेको स्ट्रगल, त्यो पनि कसको लागि? अर्काको सेक्रिफाइस गरेर।
अँ
आमा चाहिँ डली हुनसक्छ, आमाले आफ्नो बारेमा सोध्छ, सेक्रिफाइस मात्र चाहन्छ क्या।
फिमेल फिमेल त फेमिनाइनै भएर पनि पावरफुल हुनसक्छ नि होइन?
त्यही त मैले अघिदेखि तपाईँलाई भन्नु खोजेको, मैले त्यही अघिदेखि भन्नु खोजेको।
लक्ष्मी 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 त्यही त होइन, म अझै यो कोट्याइरहेको रिजन छ क्या है।
कति कोटा गर्दा नि सिधा सिधा सुन्नुहोस् रे क्या।
लक्ष्मी सरस्वती भन्दाखेरि केटा जस्तो सरस्वती भएको भएर कहाँ मन पराउँछ र त?
हामीलाई मलाई केटा बन्नु छैन, मलाई केटा जस्तो देखिनु छैन, तपाईँ जस्तो मलाई पन्जा लडाउनु छैन, मैले त्यो भनेको होइन, मैले राइट्सको कुरा त्यो गरेकै होइन। जुन चिजको तपाईँ पावरफुल छ, तपाईँ छ, मैले त्यसमा डिबेट गर्न खोजेको के। फेमिनिस्ट हुनु भनेको त्यो कसको डिबेट होइन कि। जुन चिजमा म तपाईँ जतिको बराबर मेरोमा गट्स छ, मैले त्यो काम गर्न सक्छु भने मलाई त्यो राइट्स चाहियो मात्र भन्यो। म गएर तपाईँलाई ट्रक उचाल्न सक्छु, मलाई ट्रक उचाल्न देऊ भने होइन क्या मैले। अब फिमेलहरू यस अफकोर्स म मान्छु मेलभन्दा फिजिकल्ली कमजोर हुन्छ, तर स्ट्रङ केटी पनि त होला नि, एकजना निस्केला, तर एटलिस्ट त्यो एकजना केटीलाई त्यो गर्न चाहन्छ, गर्न देऊ।
छ छ
त्यो एज अ ह्युमन बिङ जस्तो केटालाई त्यो फ्रिडम छ जतिको छ, मलाई पनि त्यतिको फ्रिडम चाहियो मेरो आफ्नो करियर, मेरो आफ्नो जिन्दगी सोच्नको लागि।
छ, मिरा चौधरी जस्तो फिमेल पनि छन्।
मलाई त्यतिमा मलाई जुत्ता सिलाउनु छ भने मलाई देऊ क्या जुत्ता सिलाउनुलाई। मैले ठुल्ठुलो मैले एटलिस्ट गरेँ होइन क्या त्यस्तो कुरा। अनि सिनेमामा पनि त्यो भयो भने त्यो चिज डेभलप भएर सिनेमामा पनि आउँछ।
तर यो वर्ल्ड वाइडै हो कि जस्तो होइन, जस्तो अब फुटबलमा पनि होइन, अहिले कुरा गरौँ होइन, जस्तो मेलको फुटबल चाहिँ जति पपुलर छ, हामीलाई मेस्सी थाहा छ, रोनाल्डो थाहा छ होइन होइन।
त्यो धेरै भयो।
अनि त्यसपछि आएर अर्को खाउँला अहिले हामी यहाँबाट सकेर गएपछि होइन
मैले हेरेको त्यतिखेर मलाई यो मेसेज सुरु भयो क्या त्यो भएर।
होइन, मेस्सी रोनाल्डो होइन, जस्तो अरू नेमारहरूको कुरा भयो होइन, मेल के जस्तो नि पेलेको कुरा हुन्थ्यो होइन जहिले त्यो बेलादेखि अहिलेसम्म होइन। फिमेल फुटबलरहरूको कुरा भएको छैन, फिमेल बक्सरहरू कहिले पनि कुरा हुँदैन होइन। तर त्यो त मैले भन्न खोजेको त्यो त छँदै वर्ल्ड वाइड नै छ नि त होइन। एक्ट्रेसहरूको कुरा हुन्छ, एक्ट्रेस are
के अरे एक्ट्रेससँग सिनेमा हुँदैन नि, एक्ट्रेसलाई पनि त म्याक्सिमम् सबैले त नभन्नु, अझै पनि त आई क्यान्डीको जस्तो रूपमा लिने त हो नि।
होइन, कति एक्ट्रेसहरू त
त्यही भएर त हामी जस्तो एक्ट्रेसलाई गाह्रो हुन्छ नि, हामी आई क्यान्डी भएर आएन नि त कहिले पनि।
एक्टरहरूभन्दा महँगो छन्, महँगो छन् होइन, सो पेड पनि हाई।
उहाँहरूलाई चाहिँ मान्छु है, उहाँले त्यो चिजलाई पनि जित्नुभयो र त्यो कममा आर्टलाई मतलब राम्रो एक्टिङ पनि गर्नुभयो र ग्ल्यामरस पनि देख्नु, दुइटै चिजलाई चाहिँ जो चाहिँ होइन कममा एकैसाथ लिएर जो माथि जानुभयो एक्ट्रेसहरू, कङ्गना रनौतहरू जस्तो एक्टरहरूलाई चाहिँ होइन म स्वस्तिमा खड्का भन्छु, प्रियङ्का कार्की भन्छु, एकदम मान्छु कि। त्यही भएर म चाहिँ ब्यालेन्स गर्न जान्नुभयो क्या उहाँले।
अब पुग्यो कि जस हामी फेरि हामी एउटै फिल्ममा हामी काम गरिरहेछौँ, कोलाबोरेट गरिरहेछौँ र चाहिँ हामी पारी बुटवलको बारेमा फेरि कुरा गर्नेछौँ, उहाँको पात्र र म मेरो कामको बारेमा हामी फेरि कुरा गर्नेछौँ। हामी नेपाल भ्युजको भ्युज टक्समा छौँ र नवराज पाण्डेजी र क्यामेरामा सरोज बस्नेत
भ्युज टकलाई धेरै धेरै धन्यवाद यो होइन जुराइदिनु भएकोमा, अनि हामी यसरी कुरा गर्न पाएकोमा।
है। ठिक छ, रमाइलो गफ भयो, हेरिदिनु भएकोमा धन्यवाद।
एकदम।